चाहिँ आज हुँदैन हुँदैन जस्तो लाग्यो आज।
हजुर, आज म सोध्दिनँ, आज पढाइतिर लागौँ है हामी।
हजुर।
ल।
हुन्छ।
खाङवन छियक भनेको चाहिँ खाङवन क्षेत्र है, तपाईँको त्यो रातो देखाएको छ नि, तपाईँको खाङवन्दो भन्ने लेखाएको छ नि, हो त्यो चाहिँ क्षेत्र भनेको छ। हानफान्दो, हानफान्दो भनेको चाहिँ कोरियाली प्रायद्वीप, हामीले पढिसकेका हो नि त होइन। कोरियाली प्रायद्वीप अथवा तिनतिर समुद्रले घेरेको एउटा भाग चाहिँ तपाईँको जमिनले जोडिएको भागलाई चाहिँ हामीले कोरियाली प्रायद्वीप भनेर भनिन्छ भनेर हामीले पढेको थियो है। हो, कोरियाली प्रायद्वीप है। हानफान्दो ए कोरियाली प्रायद्वीप, छुङ्गाङ्गे भनेको बिचको, कोरियाली प्रायद्वीपको बिचको थोङचोगे भनेको पूर्वतिरको, थोङचोगे पूर्वतिरको इदगो भएर पूर्वतिर भएर थेबेकसान, थेबेकसान म्यक भनेको चाहिँ थेबेक पर्वतको श्रृङ्खलालाई भनेको है। थेबेकसान भनेको चाहिँ के हो? थेबेक पर्वत, मेक भनेको चाहिँ श्रृङ्खलालाई खिजुनुरो मापदण्ड अनुसार, खिजुनुरो मापदण्ड अनुसार थोङचोगुन भनेको पूर्वतिर चाहिँ यङदोङ छिबाङ भनेको यङदोङ क्षेत्र, पूर्वतिर चाहिँ यङदोङ क्षेत्र रे। अनि सचोगुन भनेको पश्चिमतिर चाहिँ यङस छिबाङ भनेको चाहिँ यङस क्षेत्र भनेर चाहिँ फुरुन्दा भनेको बोलाइन्छ भनेको छ है। यो तपाईँको खाङवन क्षेत्रलाई चाहिँ तपाईँको थेबेकसान म्याक भनेको चाहिँ थेबेक पर्वतको श्रृङ्खलालाई मापदण्ड अनुसार पूर्वतिरलाई चाहिँ यङदोङ छिबाङ रे, यङदोङ क्षेत्र रे, अनि पश्चिमतिर चाहिँ यङस छिबाङ भनेर चाहिँ बोलाइन्छ रे है। अनि तलजम थुक्चिङ, थुक्चिङ भनेको चाहिँ विशेषता है। खाङवन्दो ए भनेको खाङवन्दोको फाल्सी पर्सेन्टगा भनेको 80% चाहिँ सानुरो भनेको पहाडको रूपमा इरोज इस भनेको चाहिँ बनेको छ अरे। हो, यो खाङवन्दो चाहिँ 80% चाहिँ पहाडले बनिएको छ अरे है। इन्गुनुन जनसङ्ख्या चाहिँ मान्छे आन्दा भनेको चाहिँ धेरै चाहिँ छैन अरे। हो, यो खाङवन्दोमा चाहिँ जनसङ्ख्या एकदम कम छ अरे है। 80% चाहिँ तपाईँको पहाडले नै बनेको छ अरे। हो, त्यसले गर्दाखेरि तपाईँको 80% तपाईँको पहाडले बनेको कारणले तपाईँको जनसङ्ख्या पनि के छ, एकदम कम छ भनेको छ। 2 नम्बरमा छ फात थोङ्सा भनेको चाहिँ फात भनेको बारी, नोङ्सा भनेको खेत हो नि त होइन। हो, बारी खेत र खोरेङजी नोङप हो। खोरेङजी नोङप भनेको चाहिँ तपाईँको यो भनेको तपाईँको उच्च पहाडी क्षेत्र भनेको है। उच्च पहाडी क्षेत्र अथवा उच्च पहाडी नोङ्ग भनेको कृषि है। उच्च पहाडी कृषि चाहिँ के भएको छ, फाल्लालेको विकास पनि भएर थेग्वाङन्यङ भनेको चाहिँ क्षेत्र, यो एउटा के हो, पहाडी क्षेत्र हो है। थेग्वाङन्यङ भनेको एउटा पहाडी क्षेत्रको मोक्चाङुल भनेको चाहिँ यो मोक्चाङ भनेको चरन क्षेत्र अथवा चराउने ठाउँ चाहिँ छुङसिमुरो लक्षित गरेर मोक्छुगबी भनेको चाहिँ यो पशुपालन चाहिँ के भएको छ, फाल्दाल हेत्ता भनेको विकास भएको छ अरे। भनेको बारी र बारी खेत र अनि उच्च पहाडी यो कृषिलाई चाहिँ विकास गरेर अनि पहाडी थेगवाङनेङ भनेको पहाडी क्षेत्रको पहाडी क्षेत्रलाई चाहिँ चरनको रूपमा लक्षित गरेर पशुपालन चाहिँ विकास भएको छ भनेको है। अनि छायन भनेको प्राकृतिक खेङग्वान, खेङग्वान भनेको चाहिँ दृश्य हो है। प्राकृतिक दृश्य चाहिँ तुयनाश भनेको यो के अरे ऊ भएर है, के अरे ऊ भन्छ नि उत्कृष्ट, उत्कृष्ट चाहिँ भएर ख्वानग्वाङजी भनेको पर्यटकीय, ख्वानग्वाङजी पर्यटकीय स्थलहरू पनि मान्था धेरै छ अरे है। ख्वानग्वाङजी पर्यटकीय स्थलहरू पनि धेरै छ, जस्तै सराक्सान भयो, ओदेसान भयो, अनि खेङफोदे भयो, नाक्सान भयो, हेसु योगजाङ, यो चाहिँ तपाईँको पर्यटकीय स्थलहरू भयो खाङवन्दोको। दुङ भनेको आदि इत्यादि है। अनि तपाईँको इछन इसिप साम्यन भनेको 2023 को युवल बुथ भनेको 6 महिनादेखि खाङवन्दोमा चाहिँ खाङवन्दो प्रदेश अथवा खाङवन्दोमा चाहिँ खाङवन थुक्पेल छाजिद्रो भनेको खाङवन थुक्पेल छाजिदोरो भनेको चाहिँ खाङवन महानगरीय क्षेत्रको रूपमा मेङछिङी भनेको नाम चाहिँ फेन्गिङ थोयत्ता भनेको परिवर्तन भयो अरे है। पहिला चाहिँ यो खाङवन्दोलाई भनेर खाङवन्दो भनेर चिनिन्थ्यो अरे, तर अहिले 2023 6 महिनादेखि चाहिँ यसलाई खाङवन थुकपेल छाछिदोको रूपमा चाहिँ चिनिन्छ अरे है। हो, त्यसमा चाहिँ तपाईँको नाम परिवर्तन भएको रहेछ। अब 2 नम्बरमा जाउँ फेङछाङ। फेङछाङ भनेको चाहिँ क्षेत्र है। हो, फेङछाङ भनेको के हो, क्षेत्र। अब जाउँ इछन सिफाल्यन भनेको 2018मा थोङ्गे ओलम्पिक, थोङ्गे ओलम्पिक भनेको चाहिँ विन्टर ओलम्पिक है, हिउँदे ओलम्पिक भनेको है। हो, थोङ्गे ओलम्पिक भनेको हिउँदे ओलम्पिक अथवा विन्टर ओलम्पिक फेङछाङेस भनेको फेङछाङबाट चाहिँ खेच्वा थोयत्ता भनेको के हो, खेच्वा थोयत्ता भनेको आयोजना गरेको थियो अरे हो। यो क्षेत्रमा चाहिँ आयोजना गरेको थियो भनेको है। फेङछाङ भनेको क्षेत्र भयो हो। यो विन्टर ओलम्पिक चाहिँ कहाँ आयोजना गरेको थियो? यो खाङवान्दोमा गरेको थियो है। तपाईँलाई इक्जाममा आउन सक्छ, याद गर्नु होला है। 2018को थोङ्गे ओलम्पिक भनेको हिउँदे ओलम्पिक अथवा विन्टर ओलम्पिक भनेको, विन्टर ओलम्पिक भनेको के हो? तपाईँको त्यसमा के गर्ने, त्यहाँ तपाईँको प्रायः जसो बढी जस्तो हिउँ परिरहेको छ कि हो, त्यसमा चाहिँ तपाईँको खेलहरू खेलिन्छ नि त हो। त्यसको ओलम्पिक चाहिँ तपाईँको खाङवन्दो हो, खाङवन्दोमा भएको थियो, याद गरिराख्नु होला। 2018को 6 महिनादेखि के अरे 2018को के हो थोङ्गे ओलम्पिक चाहिँ कहाँ भएको थियो? खाङवन्दोमा है। फेङछाङ भनेको क्षेत्रमा चाहिँ खेचवा थोयत्ता भनेको आयोजना गरेको थियो। छियक छुक्जे, छियक छुक्जे भनेको चाहिँ क्षेत्रीय उत्सवहरू है। अब क्षेत्रीय उत्सवहरू। अनि फेङछाङ थेगवाङन्याङ भनेको चाहिँ, फेङछाङ थेगवाङन्याङ भनेको फेङछाङ क्षेत्रको, थेगवाङन्याङ भनेको पहाडी क्षेत्रमा, नुनकोट भनेको फुलको हिउँ चाहिँ छुक्जे भनेको उत्सव अरे है, फुलको हिउँको उत्सव। जस्तै फुलको हिउँ भनेपछि के भयो? फुलको मूर्ति बनाउने भयो, अनि त्यसमा खेलहरू खेल्ने भयो हो, तिनीहरू चाहिँ तपाईँको फुलको हिउँको उत्सव भनेको है। त्यसमा चाहिँ त्यो त्यो गरिन्छ। अनि
यो पहिलो ओलम्पिक भएको थियो सर यो खावन्दोमा?
यो 2018मा तपाईँको हिउँदे ओलम्पिक। तपाईँको
पहिलो चाहिँ कहाँ भएको, कुन ठाउँमा भएको थियो सर?
अब पहिलो भन्दाखेरि पहिलो त अब हेर्नै पर्छ। अब मलाई पहिलो त अब खासै ऊ भएन। तपाईँलाई इक्जाममा चाहिँ के भनेर आउँछ भने तपाईँको हिउँदे ओलम्पिक चाहिँ कुन क्षेत्रमा भएको थियो भनेर चाहिँ आउँछ कि। पहिलो भनेर चाहिँ अब पहिलो चाहिँ खासै सोधेको छैन, यो तपाईँलाई ऊ चाहिँ सोधिरहेको छ। तपाईँ हिउँदे ओलम्पिक चाहिँ कहाँ भएको थियो? विन्टर ओलम्पिक खाङवन्दो भनेर याद गर्नु न है।
हस् सर।
ल अब फेङछाङ थेगवाङन्याङ नुनकोट छुक्जे भनेको चाहिँ फेङछाङको पहाडी क्षेत्रको हिउँको फुलको उत्सव है। हिउँको फुलको उत्सव भनेको तपाईँको यो हिउँको मूर्तिहरू बनाउने भयो, अनि हिउँको फुलहरू बनाउने भयो, अनि त्यो हिउँहरूसँग खेल्ने खेलहरू भयो, त्यसको उत्सवहरू तपाईँको खाङवन्दोमा मनाउने रहेछ होइन। वाछन सान्छन छुक्जे भनेको चाहिँ यो माछाको उत्सव है, माछाको उत्सव अथवा वान्छनको के हो माछा उत्सव भनिन्छ। जस्तै तपाईँको हिउँमा प्वाल पार्ने, प्वाल पारेर माछा समात्ने भनेको है, माछाको उत्सव है। वान्छन भनेको ठाउँ भइहाल्यो, सान्छन छुक्जे भनेको माछाको उत्सव। अनि तपाईँको वेङसङ हानु छुक्जे, हानु भनेको त गाई हो नि त होइन, हो गाईको मासुको उत्सव हो। वेङसङ हानु छुक्जे भनेको वेङसङको गाईको माछा, गाईको मासुको उत्सव। अनि खाङनुङ थानोजे भनेको खाङनुङको थानोजे भनेको के हो? थानो चाड भनेको है। थानो भनेको हामीले अगाडि पढिसकेको छौँ नि त, यो एउटा चाड हो। हो खाङनुङको थानोजे भनेको खाङनुङ भनेको के हो? एउटा ऊ नदी हो नि त होइन। हो त्यसको चाहिँ के हो एउटा यो थानो भनेको चाहिँ थानो चाडको चाहिँ उत्सवहरू पनि मनाइने रहेछ। यो कहाँ? खाङवन्दोमा मनाइने रहेछ है। ल पाँचको कसैले के छ?
मोक्चाङ के भन्नुभयो सर? मोक्चाङ भन्ने कोट?
मोक्चाङ भनेको चाहिँ यो चरण क्षेत्र कि, चरण क्षेत्र भनेको चराउने ठाउँ भनेको।
गाई गोठ चराउने ठाउँ त्यस्तै त।
चौर जस्तो मैदान जस्तोलाई चाहिँ के भन्छ होला?
भनिदिनु सर।
हजुर, मोक्चाङ भनेको चराउने ठाउँ हो, तपाईँको चरण भनिन्छ।
चरण क्षेत्र हजुर।
तिनको भनिदिनु न सर एकचोटि।
तिनको ल तिनको छियक छुक्जे भनेको चाहिँ क्षेत्रीय उत्सवहरू। क्षेत्रीय उत्सव भनेको चाहिँ फेङछाङ थेगवाङन्याङ भनेको फेङछाङ क्षेत्रको, थेगवाङन्याङ भनेको पहाडी क्षेत्रको, नुनकोट भनेको के हो? फुलको हिउँको उत्सव। फुलको हिउँको उत्सव भनेको चाहिँ तपाईँको फुलको के अरे हिउँको फुलहरू बनाउने, मूर्तिहरू बनाउने अनि हिउँसँग खेल्ने हो, त्यस्ता उत्सवहरू चाहिँ तपाईँको यो खाङवन्दमा मनाइने रहेछ। अनि वैछन सान्छन छुक्जे भनेको चाहिँ वैछन भनेको ठाउँ भइहाल्यो, सान्छन छुक्जे भनेको चाहिँ माछाको उत्सव। माछाको उत्सव भनेको चाहिँ तपाईँको यो खाङवन्दमा चाहिँ एकदम धेरै हिउँ पर्छ कि, हिउँ परिराख्ने ठाउँ हो, त्यही भएर त्यहाँ चाहिँ तपाईँको प्रायः जसो हिउँमा चाहिँ हिउँ त जम्छ नि त हो, त्यो जमेको ठाउँमा अब चाहिँ के गर्छ, प्वाल पारेर माछा मार्छ नि त हो, माछा मारेर तपाईँको उत्सवहरू मनाइन्छ। अनि वेङसङ के अरे वेङसङ हानु छुक्जे भनेको चाहिँ वेङसङको के हो, यो हानु भनेको चाहिँ गाईको मासुको उत्सव भनेको है।
हो, गाईको मासुको उत्सव भनेको तपाईँको त्यो हानु गाईको के गर्ने, त्यसको मासुहरू खाने होइन। हो, त्यस्ता चाडहरू पनि तपाईँको त्यस्ता उत्सवहरू पनि मनाइने रहेछ यो खाङवोन्दोमा। यो खाङनुङ थानोजे, यो खाङनुङ थानोजे भनेको चाहिँ थानो चाड हो कि है। यसमा चाहिँ परम्परागत नाचहरू भयो, पूजाहरू भयो, खेलहरू चाहिँ खेलिन्छ कि है। यो खाङनुङ थानोजे दुङ भनेको चाहिँ आदि इत्यादि भनेको है। यो थानो चाडको बारेमा भनेको, त्यस्ता उत्सवहरू पनि तपाईँको खाङवोन्दोमा मनाइने रहेछ भनेको। बुझ्नुभयो हजुरले?
यो थोक्जिनको 4 नम्बर भनिदिनु त सर एकचोटि।
थुक्चिङको 4 नम्बर ल है। 2023년 भनेको चाहिँ 2023 को युवल बुथ 6 महिनादेखि खाङवन्दोगा भनेको खाङवन्दो चाहिँ खाङवन थुकपेल छाजिदो भनेको चाहिँ यो भनेको खाङवनको के हो, महानगरीय क्षेत्रको रूपमा चाहिँ मेङछिङ भनेको नाम चाहिँ फेन्गेङ थोयता भनेको परिवर्तन भयो भनेको। पहिला चाहिँ खाङवन्दो भनेर चिनिन्थ्यो त्यो ठाउँलाई, अहिले चाहिँ खाङवन्दो थुकपेल छाछिदोको रूपमा चिनिने रहेछ भनेको। बुझ्नुभयो?
हजुर सर, अर्को नामले चिनिने रहेछ।
महानगरीय क्षेत्रको हो, महानगरीय क्षेत्रको रूपमा चिनिने रहेछ, महानगरीय क्षेत्र। ल भयो हजुरहरूलाई 1 देखि 4 के अरे यो 3 सम्ममा
भयो सर। तर त्यो 3 को हजुरको उसमा इक्जाम्पल छैन सर, सराक्सान वाला?
सराक्सन त यहाँ त छैन देखिन त।
छ नि सर, एमा छ नि तल।
हजुर।
सराक्सान, ओदेसान, खेङफोदे, नाक्सान,
हजुर हजुर, त्यो त तपाईँको ऊ भयो नि त, यो चाहिँ ख्वानग्वाङजी पर्यटकीय स्थलहरू चाहिँ धेरै छ भनेर हामीले 3 नम्बरमा पढाएको थियो नि त। छायन खेङग्वान भनेको प्राकृतिक दृश्य र उत्कृष्ट पर्यटकीय स्थलहरू चाहिँ धेरै छन्। सराक्सान, ओदेसान, अनि खेङफोदे, नाक्सान, हेसो योगजाङ दुङ भनेको आदि इत्यादि चाहिँ पर्यटकीय स्थलहरू भयो।
ओके सर,
चाहिँ खाङवन्दोको। ल अब 6 नम्बरमा जाउँ। छेजु छियक भनेको छेजु क्षेत्र, तपाईँले तल हेर्नु होला रातो छ नि होइन, छेजुदोको हो त्यो भनेको है। खानको के छ कोरियामा चाहिँ खादाङ सबैभन्दा खुन भनेको ठुलो समुरो भनेको टापुको रूपमा हानफान्दो भनेको कोरियाली प्रायद्वीपको नामचोगे भनेको दक्षिणतिर चाहिँ इत्ता भनेको छ अरे। हो, यो कोरियाको चाहिँ सबैभन्दा ठुलो टापुको रूपमा कोरियाली प्रायद्वीपको दक्षिणतिर छ अरे भनेको छ है। थुक्चिङ भनेको विशेषता, थेबुबुने भनेको प्राय अधिकांश ओइगुगिनी विदेशीहरू चाहिँ भिजाका अप्सी भनेको भिजा नभए पनि फाङमुन हाल्सुइत्ता भनेको भेट्न जान सकिन्छ अथवा त्यहाँ घुम्न जान सकिन्छ भनेको है। हो, प्राय तपाईँको विदेशीहरू चाहिँ भिजा नभए पनि छेजुदोमा चाहिँ तपाईँको जान सकिने रहेछ है।
भन्नाले सर कस्तो इलिगल मान्छेहरू पनि जान पाउँछ भनेको कि?
जस्तै तपाईँको भिजा बिना जान सकिने, जस्तै तपाईँ नेपालबाट डाइरेक्ट तपाईँको सौलमा चाहिँ जान मिलेन, तपाईँको डाइरेक्ट तपाईँको भिजा बिना तपाईँको प्लेन चाहिँ डाइरेक्ट छेजुदोमा ल्यान्ड हुने भए चाहिँ तपाईँ पायो, भिजा बिना पनि तपाईँ त्यहाँ गएर घुमफिर गरेर फर्किन मिल्यो। तर तपाईँको अब यता इन्छन आउने, सौल आउने, त्यसबाट ट्रान्जिट हुँदै यता छेजुदोमा जान चाहिँ मिल्दैन। तपाईँको डाइरेक्ट प्लेन जान्छ भने चाहिँ मात्रै पाउने भयो तपाईँको छेजुदोमा।
हजुर, नेपालबाट छेजु चाहिँ डाइरेक्ट आउनु मिल्छ सर?
मिल्छ, तर जान मिल्छ, तर हाम्रो त्यो ऊ चाहिँ छैन, एयरलाइन्स त्यहाँबाट डाइरेक्ट जाने चाहिँ छैन, तपाईँको ट्रान्जिट चाहिँ हुनैपर्छ, यता इन्छन चाहिँ आउनै पर्छ अथवा सौल चाहिँ आउनै पर्छ। हाम्रो नेपालको चाहिँ छैन एयरलाइन्स। तर अब यहाँ अब हामी कोरियाभित्रको मान्छे त इजिली जान मिल्ने भइहाल्यो, तर बाहिर विदेशको मान्छेहरू, बाहिर देशका मान्छेहरू पनि तपाईँको सजिलैसँग जान त सकिन्छ, तर त्यो प्लेन चाहिँ डाइरेक्टली जानु पर्यो, तपाईँको ट्रान्जिटको रूपमा जानु मिलेन। यदि भिजा छैन नि त कि भिजा लाउनु पर्यो।
हाम्रो देशको चाहिँ हुँदैन, अरू अरू देशको हुन्छ होला।
हाम्रो देशको पनि मिल्नु त मिल्छ, तर डाइरेक्ट जानु पर्यो प्लेन।
हाम्रो डाइरेक्ट छैन नि त सर, छैन होला हाम्रो है।
डाइरेक्ट छैन, छैन छैन।
विकसित देशहरूलाई मात्रै दिएको छ त्यो त, ठुल्ठुलो देशहरूलाई।
हाम्रो नेपालको पनि तपाईँको डाइरेक्ट जाने मिल्ने भएपछि हामीलाई पनि पाउनु त पाउँछ, तर हाम्रो डाइरेक्ट जाँदैन नि त, यता इन्छन एयरपोर्टमा ट्रान्जिट हुनैपर्छ, त्यहाँबाट चाहिँ अनि छेजुदो जाने हो। ल 2 नम्बरमा जाउँ, ओरुम अथवा छागुन वासन है। छागुन वासन, छागुन वासन भने तपाईँलाई थाहा छ? ओरुम अथवा छागुन वासन यो भनेको चाहिँ साना ज्वालामुखी भनेको है। छागुन भनेको सानो हो नि त, ह्वासान भनेको ज्वालामुखी हो। ओरुम भनेको के हो? ज्वालामुखी रहेछ है। ओरुम भनेको साना ज्वालामुखी रहेछ छागुन ह्वासान। अनि योङाम थोङ्गुल, योङाम थोङ्गुल भनेको चाहिँ लाभाका गुफाहरू। लाभा भनेको थाहा छ नि तपाईँलाई, आगोको ऊ हुन्छ नि लाभा,
ज्वालामुखी हुँदाखेरि निस्केको होला लाभा।
हजुर हो, त्यो योङाम थोङ्गुल भनेको लाभाका गुफाहरू। छुसाङ छल्ली है, छुसाङ छल्ली भनेको चाहिँ स्तम्भ जस्तो ढुङ्गाको चट्टान भनेको है। छुसाङ छल्ली भनेको चाहिँ स्तम्भ जस्तो ढुङ्गाको चट्टान, डुङ्गे आदि इत्यादि। ह्वासान भनेको चाहिँ ज्वालामुखीको छियङ भनेको भूआकृति, गुवा भनेको र हुइगुइहान है, हुइगुइहान भनेको चाहिँ ऊ है, यो भनेको हुइगुइहान भनेको दुर्लभ है, दुर्लभ, हुइगुइहान भनेको दुर्लभ। थोङसिकमुल, थोङसिकमुल भनेको चाहिँ जनावर र बिरुवाहरू भनेको है। थोङमुल भनेको जनावर भयो, सिकमुल भनेको बोट बिरुवाहरू भयो होइन। हुइगुइहान भनेको दुर्लभ, थोङसिकमुल भनेको जनावर र बिरुवाहरू पनि मान्था धेरै छन्। हो, यो छेजुदोमा हेर्नु त तपाईँको ऊ पनि रहेछ है, ज्वालामुखी पनि रहेछ, साना ज्वालामुखीहरू पनि रहेछ, लाभाका गुफाहरू पनि रहेछ, अनि स्तम्भ भएका यो ढुङ्गाको चट्टानहरू पनि रहेछ, अनि यो ज्वालामुखीको भू आकृति र अनि दुर्लभ जनावरहरू र बोट बिरुवाहरू पनि धेरै रहेछन् है छेजुदोमा। अनि युनेस्को, युनेस्को भनेको एउटा संस्थाको नाम हो नि त, हामीले पहिला पढाए त युनेस्को है। युनेस्को सेगे छायन युसानुरो भनेको विश्व छायन भनेको प्राकृतिक युसानुरो सम्पदाको रूपमा छिजङ थोयत्ता भनेको तोकिएको छ अरे है। हो, युनेस्को विश्व सांस्कृतिक सम्पदामा चाहिँ के हो, यो प्राकृतिक सम्पदामा चाहिँ तोकिएको छ अरे यो छेजुदो। अनि छेजुदो चाहिँ खाउन्दे, खाउन्दे भनेको चाहिँ यो ऊ है, खाउन्दे खाउन्दे भनेको छेजुदो चाहिँ बिचमा भएको हाल्लासान, हाल्लासान चाहिँ हानकुकेस कोरियामा खादन सबैभन्दा नोफुन भनेको उच्च भएको, सानिदा भनेको पहाड हो रे। हो, छेजुदोको चाहिँ बिचमा भएको हाल्लासान चाहिँ कोरियाको सबैभन्दा उच्च भएको पहाड हो रे है। 2 नम्बरमा जाउँ छियक छुक्जे। छियक छुक्जे भनेको क्षेत्रीय उत्सवहरू हो। यो छेजुदोमा कुन कुन उत्सवहरू रहेछ है। एउटा भनेको थाम्ला मुनवाजे है, थाम्ला मुनवाजे भनेको चाहिँ सांस्कृतिक महोत्सवहरू है, सांस्कृतिक महोत्सवहरू। अनि संसान इल्छुल छुक्जे, संसान इल्छुल छुक्जे भनेको चाहिँ यो भनेको सूर्योदय उत्सव भनेको है, महोत्सव, सूर्योदय महोत्सव अथवा उत्सवहरू आदि इत्यादिहरू चाहिँ तपाईँको छेजुदोमा मनाइँदैछ है। एउटा भनेको सांस्कृतिक महोत्सव अनि अर्को भनेको सूर्योदय महोत्सवहरू चाहिँ तपाईँको छेजुदोमा मनाइँदैछ है। ल, यसमा छेजु छियकमा छ कुनै तपाईँहरूलाई?
त्यो 2 नम्बरको सर मजाले फेरि भन न।
ल, 2 नम्बरको ओरुम भनेको चाहिँ तपाईँको साना ज्वालामुखी, छागुन वासान भन्नु र ओरुम भनेको एउटै भयो होइन, साना ज्वालामुखी। योङाम थोङ्गुल भनेको चाहिँ लाभाका गुफाहरू, लाभाका गुफाहरू। छुसाङ छल्ली भनेको चाहिँ तपाईँको स्तम्भ भएका ठुला ढुङ्गाका चट्टान, डुङ्गे आदि इत्यादि। वासान भनेको चाहिँ ज्वालामुखी, छियङ भनेको भू आकृति अथवा भू बनावट, यो भुइँको यो हुन्छ जमिनको बनावट, गुवा भनेको र हुइगिहान, हुइगिहान भनेको चाहिँ दुर्लभ। थोङमुल भन्नु र थोङसिकमुल भनेको एउटै हो है। यो थोङमुल र सिकमुलबाट जोडेर आएको शब्द हो। थोङमुल भनेको जनावर, सिकमुल भनेको बोट बिरुवाहरू भनेको है। थोङसिकमुल भनेको जनावर र बोट बिरुवाहरू चाहिँ मान्था धेरै छन् भनेको, बुझ्नुभयो?
हजुर हजुर।
ल, थाम्ला मुनवाजे भनेको सांस्कृतिक महोत्सव अनि अर्को भनेको संसान इल्छुल छुक्जे भनेको चाहिँ सूर्योदय महोत्सवहरू आदि इत्यादि छेजुदोमा मनाइँदैछ। ल, अब जाउँ, अब क्विजमा जाउँ। ठाउँ फिनखाने तलको खाली ठाउँमा आलमाजुन मिल्ने थाबुल उत्तरलाई छगुस्यो भनेको लेख्नुहोस्। सौलमा चाहिँ हानगुगे कोरियाको छङ्छी भनेको राजनीतिक, खेङजे भनेको आर्थिक, मुनवा भनेको सांस्कृतिक, यक्साए भनेको इतिहासको, छुङसिमजी भनेको के हो, लक्षित गरिएको ठाउँ अथवा केन्द्रित गरिएको ठाउँ, इदा भनेको हो भनेको छ। छुङसिमजी भनेको लक्षित गरेको ठाउँ अथवा केन्द्रित गरेको ठाउँ हो भनेपछि अब सौल चाहिँ कोरियाको के को रूपमा चाहिँ तपाईँको राजनीतिक, आर्थिक र सांस्कृतिक इतिहासको केन्द्रित गरेको ठाउँ हो भनेपछि के लाग्ला त्यसमा?
क्यापिटल सर, सुदो।
सुदो।
हो, सुदो राजधानी होइन, राजधानीको रूपमा राजनीतिक, आर्थिक र सांस्कृतिक र इतिहासको केन्द्रित गरेको ठाउँ हो है।
천국에서 भनेको देशैभरि इन्गुगा जनसङ्ख्या चाहिँ खाजाङ सबैभन्दा मानुन खोसिदा भनेको धेरै भएको ठाउँ हो। भनेपछि देशैभरि जनसङ्ख्या धेरै भएको ठाउँ चाहिँ कुन हो कोरियाको?
इन्छन हो कि सर?
경기도।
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 खेङ्गिदो है, खेङ्गिदो। खेङ्गिदो चाहिँ 천국에서 भनेको देशैभरि सबैभन्दा धेरै भएको ठाउँ हो होइन, सबैभन्दा धेरै भएको जनसङ्ख्या। अनि छुङचङ छियक भनेको छुङचङ क्षेत्रको छुङचङ बोक्दो, छुङचङ नाम्दो, थेदन ख्वाङएक्सी, खुरिगो। अनि हो यो छुङचङ छियक भनेको छुङचङ क्षेत्रमा चाहिँ तपाईँको कुन कुन ठाउँ छ? एउटा छुङचङ बोक्दो छ, छुङचङ नाम्दो छ, थेदन ख्वाङएक्सी छ, अनि अर्को एउटा छ, कुन चाहिँ होला अर्को?
सेजोङ।
सेजोङ थुकपेल छाची।
सेजोङ।
साची।
हो, सेजोङ थुकपेल छाजी रो खुसङ थोए इत्ता भनेको बनेको छ भनेको है, सेजोङ सहरको रूपमा चाहिँ बनेको छ। छल्ला छियगुन, छल्ला छियक चाहिँ इरागोदो फुरुन्दे भनेको भनेर पनि भनिन्छ। छल्ला क्षेत्रलाई अर्को के नामले भनेर चिनिन्छ भन्नु त?
होनाम छियक।
नाम उम्सिक छन्दो।
होनाम छियक इरागोदो फुरुनुन्दे बोलाइन्छ। तर मुनवागा भनेको संस्कृति चाहिँ खुगे ठुलो गरी फालदाल हेदको विकास भएर पानसोरी भनेको पानसोरी अथवा यो एउटा के हो, एउटा यो सांस्कृतिक होइन त, यो सांस्कृतिक एउटा ऊ नाचहरू भनेको थियो नि हामीले होइन?
लोकगीत हो के भन्नु हजुर?
लोक यो मिन्यो भनेको चाहिँ लोकगीत।
हजुर, लोकगीत मिन्यो।
मिन्यो लोकगीत, दुङ्गा आदि इत्यादि। खाथुन भनेको उस्तै भएको, मुनवादो भनेको सांस्कृतिक चाहिँ छाल राम्ररी फोजन थोए इत्ता भनेको संरक्षण गरिएको छ भनेपछि अब मुनवागा भनेको चाहिँ फुरुन्दे बोलाइन्छ। मुनवागा भनेपछि के भयो? उम्सिक होइन? उम्सिक मुनवागा भनेको के हो? खानाको संस्कृति चाहिँ ठुलो रूपमा विकास भएर फान्सोरी मिन्यो दुङ जस्ता खाथुन उस्तै छन्थोङ मुनवागा भनेको सांस्कृतिक होइन, छन्तोङ भनेको परम्परागत सांस्कृतिकहरू पनि राम्ररी संरक्षण गरिरहेको छ भनेको है। अब 5 नम्बरमा जाउँ, खेङसाङ छियगुन। खेङसाङ क्षेत्र चाहिँ खेङजुरुल खेङजुलाई चाहिँ छुङसिमुरो लक्षित गरेर खान गरिएको। अनि के हो? मुनवायुसान भनेको सांस्कृतिक सम्पदा र आन्दोङलाई छुङसिमुरो लक्षित को रूपमा हान गरिएको। मुनवायुसान भनेको सांस्कृतिक सम्पदा चाहिँ छाल राम्ररी फोजन थोए यता भनेको संरक्षण गरिएको छ भनेपछि यता के भयो? फुल्ग्यो भयो होइन? बौद्ध धर्म उता पछाडि के हुन्छ? युग्यो होइन? कन्फ्युसियस अथवा कन्फ्युसियस शिक्षा अथवा कन्फ्युसियस धर्म चाहिँ राम्ररी संरक्षण गरिएको छ। कुन ठाउँमा? खेङजुलाई लक्षित गरेर है। याद गरिराख्नु होला यस्ता यस्ता चिजहरू। खाङवन छियगुन, खाङवन क्षेत्रमा चाहिँ आरामदाउन सुन्दर छायन भनेको प्राकृतिक, खेङवान भनेको के हो? अघि भर्खर हामीले पढेको
खेङवान
प्राकृतिक दृश्य।
खेङवान।
पर्यटक
खेङवान भनेको चाहिँ दृश्य हो है। छायन भनेको प्राकृतिक, खेङवान दृश्यको थगमुने कारणले चाहिँ ख्वानग्वाङजी पर्यटकीय स्थलहरू चाहिँ मान्था धेरै छ भनेको। हामीले अघि खाङवन छियको भर्खर पढायो हो नि त होइन? त्यसमा के के छ? सराक्सनहरू भयो, अरू के के छ भनेर हामीले पढेको थियो नि त होइन? ओसिन ओदेसान भयो, हो यिनीहरूले गर्दा चाहिँ पर्यटक स्थलहरू धेरै छ। छेजु छियगुन, छेजु क्षेत्रमा चाहिँ थेबुबुन भनेको प्राय ओइगुगिनी विदेशीहरूलाई चाहिँ अप्सी नभए पनि फाङमुन हालसित्ता भनेको घुम्न सकिन्छ अथवा भेट्न जान सकिन्छ त्यो एरियामा भनेपछि के होला?
भिजा। भिजा।
ल अब हामी अर्कोतिर लागौँ है। तपाईँहरू मजाले अब चाहिँ किताब मजाले तपाईँहरूले पढ्नु होला। अब हामी क्वेसन एन्सर गरौँ ल। ल
सिल्जन मैकोसा।
ल सबैजना अब यता सिल्जन मोही खोसामा हिँडौँ सबैजना। सिल्जन मोही खोसा क्वेसन एन्सरमा जाउँ एकदेखिकोमा है। ल ल सबैजना क्वेसन एन्सरमा हिँडौँ है।
हजुर।
ल।
ए, म चाहिँ किन माइक अन अफ भयो भन्दा। ल, सुरज घिमिरेजी, एकको कुन हुन्छ होला भन्नु त? सिल्जन मोई खोसा भनेको चाहिँ अभ्यास पुस्तिका भयो है। ठाउँ तलको थुरगाल भित्र जाने खाजङ सबैभन्दा आलमा जुन मिल्ने खसुर कुरालाई खोर्सियो छान्नुहोस् भनेको छ। 1 र 2मा चाहिँ तपाईँको खाली ठाउँ छान्नु पर्यो है। चारवटामा कुन हुन्छ? यो जानुन म आएको इसयो, केटी के गरिरहेको छ? सुरज घिमिरेजी भन्नु त।
청소하고 있어요.
हो, 청소하고 있어요, सरसफाइ गरिरहेको छ। अब 2मा जाउँ हामी है। 운동해요, व्यायाम गर्छ, 공부해요, अध्ययन गर्छ, 식사해요, खाना बनाउँछ होइन, 식사하다। ल, अब हामी तल जाउँ है 2 नम्बरमा। 2 नम्बरमा जाउँ। ल, इन्द्रजीले भन्नु, इन्द्रजी 2 नम्बरको सर पढ्नु, एन्सर कुन लाग्छ फ्याट्टै भन्नु, हामी 3 नम्बरमा गइहाल्ने। ल, तपाईँ सबैजना एक एकजनाले पढ्दै गर्नु पर्यो।
날씨가 추운데 바람까지 불어서 밖에 오래 있을 수가 없습니다.
भनेको
मौसम चाहिँ चिसो चिसो हावासम्म लागेर बाहिर बस्नसम्म सकिँदैन भनेको छ। बाहिर धेरै काजी।
एन्सर कुन हुन्छ? काजी। ल, भनेपछि
सर, यो भन्नु सर।
ल, रोमाजी, उहाँले भनेको एन्सर ठिक छ?
ठिक छ सर।
ल, ठिकै छ है। ल हेरौँ, 날씨가 추운데 भनेको मौसम चाहिँ चिसो छ, तर 바람 भनेको हावा, 불어서 भनेको चलेर, 밖에 भनेको बाहिर चाहिँ 오래 लामो समय, 있을 수가 없습니다 भनेको लामो समय चाहिँ बस्न सकिँदैन अथवा रहन सकिँदैन भनेको छ। 만 भनेको मात्र। यदि तपाईँको मौसम चिसो छ मात्रै भनेको भए तपाईँको 만 भन्न मिल्छ, तर यहाँ दुईटा कुरा गरेको छ, मौसम चिसो पनि छ, अर्को भनेको हावा पनि चलेको छ भनेपछि 만 लाउन मिलेन। 이나 भनेको अथवा भन्न मिलेन, 처럼 भनेको जति भन्न मिलेन, 까지 भनेको सम्म। हावा के भनेको छ भने मौसम चिसो छ तर हावासम्म चलेर बाहिर चाहिँ लामो समय बस्न सकिएन भन्न सकियो भनेपछि एन्सर 4 नम्बरको है। 만 चाहिँ किन भन्न मिलेन भने यदि मौसम चिसो मात्रै कुरा गरेको है 만 भन्न मिल्छ, मानले भनेको एउटा मात्रै हुन्छ नि, मात्र भन्न मिल्छ, तर यहाँ त चिसो पनि छ हावा पनि चलेको छ भनेपछि दुईटा कुरा गरिरहेको छ नि त, त्यही भएर काजी भयो है। ल, बुझ्नुभयो? कसले सोध्नु भयो भर्खर?
बुझेँ सर मैले सोधेँ।
ल, अब 3 नम्बरमा जाउँ। के अरे बुझ्नु भएन भने भन्नु है, बुझ्नु भएन भने भन्नु। ठाउँ तलको फोकिए भनेको उदाहरणमा ठामको हाय भनेको चाहिँ आदर मानेर मिछुल छिन्न अन्डरलाइन लगाएको फुबुनगा भनेको भागहरूसँग उइमिगा अर्थ चाहिँ फान्दैन भनेको विपरीत भएको खसुर कुरालाई खोर्सियो छान्नुहोस् भनेपछि विपरीत कुरा छान्न पर्यो होइन। भनेपछि 3 नम्बरमा हामी जाउँ है। माथिको हामीले फोगी हेरेनौँ, 3 नम्बरको मलाई मनिषाले पढेर सुनाउँछ, एन्सर कुन लाग्छ सर भन्ने?
방이 좋아요? 아니요, 넓어요.
भनेपछि त्यहाँ राम्रोसँग पढ्नु, 3 नम्बरको मजाले पढ्नु।
ए के भन्छ, 방이 좁아요 भनेको चाहिँ कोठा साँघुरो छ, होइन, कोठा फरक छ।
फराकिलो छ।
फराकिलो छ।
넓어요 भनेको फराकिलो हुनु, 짧다 भनेको छोटो हुनु, 적다 भनेको सानो हुनु, 얇다 भनेको पातलो हुनु भनेपछि एन्सर 1 नम्बर। ल ठिकै छ है। ल अब 4 नम्बरमा जाउँ। ल 4 नम्बरको मलाई कसले पढेर सुनाउनु भने ल ल योन्जनजीले 4 नम्बरको सर सुनाउनु त। योन्जनजी।
4 नम्बर सर।
हजुर।
사거리에 새로 생긴 카페 가보셨어요? 저는 곳을 좋아해서 그런지 정말 마음에 들었어요.
सागरीमा नयाँ सेङ्गिन भनेको खोलेको काफेमा जानुभयो। म चाहिँ राम्रो, म चाहिँ ठाउँलाई छुवाएछ खुरन्जी छङमा आउनुहोस् भनेपछि के कुता हुन्छ, के कुथान।
भनेपछि तपाईँको माथि सुन्नु सुन्नु, माथि तपाईँले माथि माथि यसको माथि तिनको माथिमा के भनेको छ?
सफा सफा।
3 र 4 को एन्सरमा के मिलाउने भनेको छ त्यहाँ हेर्नु त क्वेसनमा।
क्वेसनमा?
त्यो माथि 3 को माथि क्वेसनमा हेर्नु त के छ त्यहाँ?
फान्दे सर, फान्दे।
फान्दे हो, फान्दे भनेपछि त्यहाँ तल त्यो 4 नम्बरकोमा अन्डरलाइन लगाएको के हो त्यसको अर्थ?
फोक्छा भेष ए।
फोक्छा।
भनेपछि त्यसको अर्थ के हो? फोक्छा, फोक्छा भादाको।
फोक्छा भनेको त ऊ भइहाल्छ, भिडभाड भइहाल्यो।
हो, भिडभाड हुनुको तपाईँको फान्देमाल के हुन्छ?
अदुन त हुँदैन, फेल्ने भनेको
केकु धादा हुन्छ है।
एकछिन है सर, फोक्छा भादाको त केकुत नै हुनुपर्ने हो सर, केकुत त्यही त।
भर्खर त केकु धादा भन्नु। ल राजेशजी भन्नु त।
हजुर सर।
कुन हुन्छ एन्सर फोक्जा भादाको फान्देमाल?
सजिलो।
2 नम्बर हुन्छ सर।
हो, फेलियान। ल है सुन्नु सबैजनाले, सबैले सुन्नु है, सबैले सुन्नु एकछिन।
फेल्ने।
सागरी
सागरीय भनेको सुन्नु सुन्नु पहिला सबैले सुन्नु, तपाईँ सबैले मिस्टेक गरिराख्नु भएको छ। सागरीय भनेको चौबाटोमा, सेरो सेङ्गिन भनेको नयाँ देखिएको, खाफे भनेको क्याफेमा, खा फोसेसयो भनेको गई हेर्नुभयो, छनुन म चाहिँ खोसुल भनेको ठाउँलाई छोआएछ मन पराएर, खुरन्जी भनेको खुरन्जी भनेको चाहिँ ऊ है, त्यसैले हो कि भनेको, त्यसैले हो कि छङमाल साँच्चैकै माउमे थुरसयो भनेको साँच्चै मन पर्यो भनेको चौबाटोमा चाहिँ नयाँ देखिएको क्याफेमा चाहिँ गई हेर्नुभयो, म चाहिँ ठाउँलाई मन पराएर त्यसैले हो कि साँच्चीकै मनले चाहिँ मन पर्यो भनेको है, मन चाहिँ साँच्चीकै मन पर्यो, मनले चाहिँ खायो भनेको आजिक मत खापस्यो अझै गई हेरेको छैन, छेगा म चाहिँ छाजु खानुन भनेको प्राय गएको, खाफेनुन भनेको क्याफेमा चाहिँ साराम्रो मान्छे पनि मान्छे धेरै भएर फोक्चा भेष भिडभाड भएर छोम अलिकति हिमदरोस नुन्दे भनेको गाह्रो छ, तर सेरो सेङ्गिन नयाँ देखिएको क्याफेमा चाहिँ कोक अनिवार्य खा फया गेस्ने हो भनेको कोक अनिवार्य गई हेर्नुपर्ने रहेछ भनेको छ। भनेपछि यो नेपाली तपाईँले मजाले बुझ्नु भएको छ। भनेपछि फोक्जा भादाको फान्देमाल के हुन्छ भने हान्जक आधा। फोक्जा बाधा भनेको भिडभाड हुनु, हान्जक आधा भनेको शान्त हुनु। फेल्ली आधा, फेल्ली आधाको फान्देमाल फुलफेन आधा। अदुप्ता भनेको अँध्यारो हुनुको उज्यालो फाक्ता। अनि केकु दादाको के हुन्छ सफा हुनुको फोहोर हुनुलाई के भन्छ?
खरप्ता।
खरप्ता। भनेपछि 1 नम्बरको फेल्ली आधा, 3 नम्बरको केकु दादा भन्नु मिल्यो त?
मिलेन सर।
मिलेन।
सर फोक्सा बाँध्दा भनेको जटिल हुनु पनि हुन्छ है।
हो, जटिल हुनु, भिडभाड हुनु भन्ने मिल्छ।
सर यो अनि सरले खेतङ फोक्सा हुँदामा त फेली लाग्छ त फेरि सर, होइन र?
अँ फोक्सा
हजुर हजुर फेलि
यो खेथङ्गी फोक्सा फादा हुँदाखेरि त खेथङ्गी फेल्ली आधा भन्ने पनि पढाएको थियो नि त हामीले सर, त्यसरी पनि।
फेल्ली नै जस्तो लागिरहेको थियो मलाई नि। हो नै।
फोक्सा हो तपाईँको फेली आधा भनेको सहज हुनु, मिल त मिल्छ, तर यसको चाहिँ हान्जक आधा लाग्छ तपाईँको।
त्यही त। फोक्सापको त फेल्ली हाना चाहिँ हुन्छ नि सर।
हुन्छ, हुन त हुन्छ, तर
सर यो हान्जा खादाको त मिक्रप्ता हो हल्ला हुनु होइन र अर्को के हो?
होइन होइन, तदुल्दा, तपाईँले तदुल्दा भन्नुभयो होला।
होइन, हान्जा खादाको भन्ने माल चाहिँ हल्ला हो हल्ला भनेको मिक्रप्ता भन्ने हुन्छ होइन र सर?
तपाईँलाई म यसको म तपाईँलाई चित्र पठाइदिन्छु। अहिले चाहिँ तपाईँले हो, सिकुरप्ता तपाईँले तदुल्दाको कुरा गर्नुभयो होला।
सिकुरप्ता। सिकुरप्ता।
यो फोक्चा भादा भनेको जटिल अथवा भिडभाड हुनुको फान्देमाल हान्जक आधा याद गरिराख्नु होला। अहिले म अहिले पछि तपाईँलाई भनिदिउँला है।
हस्।
ल, यसको फोक्चा भादाको फान्देमाल हान्जक आधा लाग्छ भनेर याद गर्नु होला सबैजनाले, अब चाहिँ मिस्टेक नगर्नु होला। ल अब 5 नम्बरमा जाउँ।
सर
यस्तो क्वेसन आउने भए त मजाले चिप्लाइदिनु रहेछ सर।
सर
हजुर।
यस्तो अप्सन त नदिनु
हजुर हजुर।
यो यस्तो होला कि सर, यो मानिसहरूको यो भिडभाडमा चाहिँ हजुरले भनेको जस्तो फोक्साको चाहिँ हान्जक भयो सर।
यो फ्याल्ली हादा लाउने कि फोक्सा बाँधा लाउने? ए यो हान्छ।
अनि यो यातायातको साधनहरू आयो भने चाहिँ फेल्ली आधा हुन्छ होला सर है। ठ्याक्कै अहिले चाहिँ मान्छेको भिड
फेली हादा।
हजुर, त्यो चाहिँ हुन्छ होला, यो सेन्स हेरेर हुन्छ जस्तो लाग्यो।
यो तपाईँको सेन्स हेरेर पनि तपाईँको फान्देमाल, फोक्चा भादाको फान्देमाल तपाईँको यही हुन्छ कि हान्जक हादै हुन्छ कि?
शान्त रहेछ, शान्त हुनु रहेछ हान्जक।
शान्त हुनु नै हुन्छ। हान्ज फोक्चा बाधा भनेको जटिल अथवा भिडभाड हुनुको फान्देमाल तपाईँको हान्जक आधा भनेको शान्त हुनु भन्ने
त्यो हान्जक आधा र छोयङ आधा एउटै हो त सर?
हान्जक छोयङ आधा भनेको फरक हो। छोयङ आधाको चाहिँ फान्देमाल तदुल्दा हुन्छ बरु। शान्त हुनुको चाहिँ तदुल्दा भनेको हल्ला गर्नु।
गाह्रो रहेछ त्यसो भए।
ल है, हान्जक यो फोक्चा भादाको फान्देमाल चाहिँ यो हान्जक आधा हुन्छ अनि तदुल्दाको चाहिँ छोयङ आधा हुन्छ। ल 5 नम्बरमा जाउँ अब हामी। ल याद गरिराख्नु होला, फोक्चा भादाको फान्देमाल हान्जक आधा हुन्छ है। ल अहिले सरले भनेको छ, फेरि इक्जाममा चाहिँ फेरि आधा चाहिँ हालेर नआउनु होला पछि आयो भने है। खाम भनेको तलको थुरगाल भित्र जाने खादन सबैभन्दा आलमा जुन मिल्ने खसुर कुरालाई खर्चियो छान्नुहोस्। ल राजेशजीले भन्नु ल 5 नम्बरको।
새로운 동네로 이사하여 행정복지센터에 전입 ड्यास를 했어요. नयाँ गाउँतिर चाहिँ डेरा सरेको कारणले स्थानीय कार्यालयमा चाहिँ प्रवेशको दिन ड्यास चाहिँ गरे भनेको छ।
भनेपछि
1 नम्बर खेल चाहिँ, 2 नम्बर सोधपुछ, 3 नम्बर रिपोर्ट, 4 नम्बर दर्ता। के हुन्छ यसको? 4 हो कि सर? म चाहिँ 4 जस्तो लाग्यो, दर्ता सक्छु।
ल 4 भन्नुभयो है। ल ठिकै छ, आफ्नो हुन्छ र है। ल मनिषाजी, मनिषा तामाङ।
हजुर सर।
उहाँले यो 5 नम्बरको एन्सर 4 भन्नुभयो, तपाईँको विचारमा चाहिँ कुन चाहिँ लाग्छ होला?
मेरो विचारमा त 3।
ल 3 भन्नुभयो है, किन 3 लाग्छ भन्नु त?
खोइ मलाई चाहिँ सिङ्गो नै गर्नुपर्छ होला जस्तो लाग्छ। अनि दर्ता ए सिङ्गो गर्नुपर्छ होला, रिपोर्ट गर्नुपर्छ होला।
ल ठिकै छ है। ल ल राजेशजी सुन्नु है, म भनिदिन्छु।
हजुर हजुर।
तपाईँहरूको। ल सेरोउन भनेको नयाँ थुङ्नेरो गाउँ टोलमा इसाहाय भनेको बसाइ गर्न, हेङजक फोक्ची सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्रमा, छनिप भनेको चाहिँ तपाईँको ऊ भयो है। यो छनिप भनेको चाहिँ तपाईँको ऊ गर्नु, बसाइ सर्दाखेरि चाहिँ तपाईँले ऊ गरिन्छ नि त दर्ता हो, त्यसको चाहिँ के गर्नुभयो, हेर्छ गरे भन्नुभएको छ। छनिप भनेको चाहिँ बस्नेको चाहिँ ऊ गरे भनेपछि खेलजे भनेको त पैसा तिर्ने सम्बन्धी लाग्छ, यो त भएन भुक्तानी गर्नु। मुन्वी भनेको सोधपुछ, सिङ्गो भनेको रिपोर्ट गर्नु अथवा जानकारी गराउनु, छप्सु भनेको दर्ता। यो छप्सु भन्ने चिज चाहिँ तपाईँको कस्तोमा लाग्छ भने तपाईँको फारमहरू भयो, आवेदनहरू भयो, कागजहरू आदि इत्यादि तपाईँले दर्ता गर्दा चाहिँ यो छप्सु युज गर्ने। जस्तै हेर्नु है, परीक्षाको आवेदन दर्ता, जस्तै सिएम छप्सु भनेको के हो, परीक्षाको दर्ता होइन। इन्टरनेट छप्सु भनेको के हो, इन्टरनेट दर्ता हो। यस्ता चिजहरूमा चाहिँ तपाईँले छप्सु लाउने। तपाईँ कुनै पनि ठाउँबाट अर्को ठाउँमा तपाईँ बसाइ गर्दै हुनुहुन्छ भने जहिले पनि सिङ्गो गर्ने है। सिङ्गो भनेको तपाईँको यो भनेको क्राइम जस्तो कुरामा तपाईँले उजुरी गर्नु भन्न पनि मिल्छ, तपाईँको जानकारी जस्तो कुरामा पनि तपाईँको सिङ्गो प्रयोग गर्न सकिन्छ है। सिङ्गो भनेको दर्ता के अरे, सिङ्गो भनेको उजुरी गर्नु पनि भयो, जानकारी गराउनु पनि हुन्छ है।
छनिप भनेको सर के हो? छनिप?
छनिपको अर्थ चाहिँ पर्खिने, म तपाईँलाई भनिदिन्छु, लेख्नु तपाईँले। छनिप भनेको चाहिँ बसाइ सर्नु भन्ने हुन्छ।
त्यही बुझिनँ।
हो, नयाँ गाउँ टोलमा चाहिँ बसाइ गर्न प्रशासनिक कल्याण केन्द्रमा चाहिँ बसाइ सर्ने चाहिँ गरे भनेपछि बसाइ सर्नेको के गर्नुभयो, सिङ्गो भनेको जानकारी चाहिँ गराए।
म त कागजात जस्तो लाग्यो सर, छनिप भने प्रवेश कागजात हो कि
छनिप भनेको चाहिँ बसाइ सर्नु, बसाइ सर्ने चाहिँ तपाईँले के गर्नुभयो, जानकारी चाहिँ गराए भन्नु पर्यो नि त। सिङ्गो भन्ने चिज चाहिँ तपाईँको बसाइ सर्ने जस्ता कुराहरू भयो, क्राइम जस्तो चिजहरू हुन्छ नि, उजुरी गर्नेहरू, त्यस्तोहरूमा प्रायः जस्तो प्रयोग गरिन्छ है। छप्सु भनेको मैले तपाईँलाई भनिहालेँ भर्खर, आवेदन जस्तो भयो, फारम जस्तो भयो, कागजात जस्ताहरू चिजहरू तपाईँले के गर्नुहोस्, दर्ता गराउनुहुन्छ नि, हो त्यस्तो चिजहरूमा चाहिँ तपाईँले छप्सु प्रयोग गर्ने। मुनुई भनेको सोधपुछ त भइहाल्यो, खेलजे भनेको भुक्तानी गर्नु अथवा तिर्नु भन्ने हुन्छ नि त होइन। ल अब 5 नम्बरमा कसैले के कन्फ्युज छ?
अगाडि बढ्नु सर।
कसैलाई छ?
क्लियर भयो सर 5 नम्बर।
ल ल 6 नम्बरमा यो मैले भनेन, साथीहरूलाई पढ्न लाउँ है, तपाईँहरूको प्रोनाउन्सिएसन पनि गराउनु लाउनु पर्यो नि त, इक्जाम आउँदैछ है, तपाईँहरू आफैले पढ्नुपर्ने हुन्छ। ल अब मलाई कसले ल अनिताले, अब रोमाको अनुहार हेर्छ बस्छ अब अनिता। अब
हेर्दिनँ सर, सोध्नु।
ल ल अब भन्ने मलाई 6 नम्बरको तपाईँले।
एकदम समयको बचत गर्नुहोस् साथीहरू।
ल ल, छिटो छिटो पढ्नु। तपाईँहरूको पछि इक्जाममा पनि तपाईँहरू आफूले पढ्नुपर्ने हुन्छ, आफूले गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँलाई पढ्न लाग्यो है मैले।
여기에서 담배 피우면 안 돼요. यो 철대 होला।
के हुन्छ?
철대।
छल्दे। ल ठिकै छ है। यगिएस यहाँबाट थाम्बेरुल फ्युमेन भनेको चुरोट पियो भने आन्दोयो भनेको हुँदैन भनेपछि कोक भनेको अनिवार्य, छल्दे भनेको कदापि, मान्याङ, मान्याङको अर्थ के होला?
लगातार होला सर।
मान्याङ लगातार भन्नुभयो।
सधैँ लगातार।
त्यत्तिकै।
मान्याङ भनेको चाहिँ त्यत्तिकै है।
त्यत्तिकै।
मान्याङ भनेको त्यत्तिकै, आजु भनेको ज्यादै अथवा धेरै। अब यहाँबाट चुरोट चाहिँ फिउमेन पियो भने कदापि हुँदैन भन्नु पर्यो नि त होइन। छल्दे आन्दोयो होइन, कदापि हुँदैन। एन्सर 2 नम्बर है। कोक भनेको अनिवार्य हुँदैन भन्नु मिल्दैन है, कदापि हुँदैन भन्नु पर्यो है। छल्दे भनेको कदापि हुँदैन। ल मान्याङ भनेको त्यत्तिकै हुँदैन भन्नु मिल्दैन, आज भनेको ज्यादै अथवा धेरै हुँदैन भन्नु मिल्दैन। एन्सर 2 नम्बर। 7 नम्बरमा जाउँ। ल 7 नम्बरको मलाई कसले पढ्नु भने, ल हजुरहरूलाई नै पढ्नु लाउँछु मैले, कसैले आइफोनले पढेर सुनाइदिनु त। आइफोनजी, आइफोनजी, हजुरहरूले नाम लेख्नु भएको छैन, मलाई थाहा पनि हुँदैन है। आइफोनजी।
भनौँ न हौ साथीभाइ, भनौँ।
अन्त जानु सर, होइन।
आइफोन अल्छी अल्छी
7 नम्बरको है। ओसी।
हजुर हजुर।
예쁘긴
माथि माथि त माथि तपाईँले माथि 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 क्वेसन के भनेको छ? पहिला माथि क्वेसन पढ्नु तपाईँले।
밑줄 친 부분과 의미가 반대인 것을 고르십시오.
भनेको
यसको चाहिँ तल दिएको धर्को के भन्छ, धर्को तानेको को चाहिँ अर्थ चाहिँ विपरीत अर्थ चाहिँ छान्नुहोस् भनेर भनेको।
ल ठिकै छ। भनेपछि 7 नम्बरको अब पढ्नु तपाईँले माथि क्वेसन बुझेपछि एन्सर बुझिन्छ नि त।
옷이 예쁘긴 한데 너무 비싸요. 조금만 깎아주세요. 손님, 이 가격 이만 정말 옷이에요. 구매하시면 제가 10% 더 할인해 드릴게요.
भनेपछि
यसको
एन्सर कुन लाग्छ होला तपाईँलाई?
저렴한।
छरेमान। भनेपछि माथि क्वेसनमा तपाईँको हामीले फान्दैन भनेको विपरीत अर्थ छान्नु पर्यो। फिसादको फान्देमाल के भयो? छरेमान। 1 नम्बरको फाल्गुन भनेको
फाल्गुन
भनेको टल्के, टलकदार,
अर्थ भन्दैन ल।
प्रकाश।
ल मैले भनिदिएँ है।
उज्यालो सर।
ल है, हजुरले भनेको एन्सर ठिक छ है। ओसी यपुगिन हान्दे नमु फिसायो भनेको कपडा चाहिँ राम्रो छ तर ज्यादै महँगो छ। छोगुमान काका चुसेयो भनेको अलिकति चाहिँ घटाइदिनुहोस्। सोनिम भनेको पाहुना, यी खागी मेन छङमाल ओसियो भनेको साँच्चीकै कपडा हो। खुमे हाँसिमेन भनेको किन्नुभयो भने छेका मैले 10% थ भनेको 10% थ अझ हान्ने थुरेल के हो भनेको डिस्काउन्ट गरिदिनेछु भनेको छ। फिसादको तपाईँले खान्देमाल तपाईँले नपढ्दाखेरि पनि एन्सर त्यतिकै लाउनुहुन्छ। छरेमान भनेको सस्तो होइन। यसमा तपाईँले डबलवाला सादा आयो भने पनि त्यो शब्द पनि राख्न मिल्छ है। डबलवाला सादा भनेको नि सस्तो हुनु, छरेमादा भनेको नि सस्तो हुनु है। अब फाल्गुन भनेको उज्यालो हुनु, खाबे हुनु भनेको हल्का हुनु, केकुदान भनेको सफा हुनु। एन्सर तपाईँको कति भयो? 3 नम्बर भयो है। ल अब 8तिर जाउँ। ल 8तिर जाउँ। ल ल अल्दरजी तपाईँले 8 नम्बरको मलाई पढेर सुनाइदिनु त।
थोसाग्वाने छेगुल सुनिराख्नु भएको छ?
हजुर
सुनिराखेको छु।
थोसाग्वाने छेगुल थेचुल हारा खायो। 아니요, 어제 빌린 책을
कुन लाग्ला 1, 2, 3, 4 मा?
판날 할 거요.
Answer कति? 1 देखि 4 मा कुन लाग्छ?
복사할 거요. हजुर?
1 देखि 4 मा कुन लाग्ला तपाईँलाई एन्सर यसो विचार गर्दा?
1 र 3 मा एउटा हुन्छ जस्तो लाग्छ है।
1 र 3 मा एउटा हुन्छ जस्तो लाग्यो। अब तपाईँले इक्जाममा तपाईँले 1 र 3 भनेर त्यत्तिकै छोड्नु त हुँदैन होला, केमा चाहिँ लगाउनुहुन्छ ल तपाईँको आफ्नो गेसमा भन्नु त?
दुईटै नयाँ नयाँ वर्ड रहेछ कि। 교환 त होइन, पैसा साट्ने हो होइन, अनि 복사 भनेको के अरे कपी नै हो। 반납 र 대여 मिनिङै थाहा भएन मैले।
ल ठिकै छ है, तपाईँ कन्फ्युज हुनुभयो। ल मैले यो क्वेसन हाम्रो रोमालाई सोधेँ। रोमाजी, उहाँले 1 र 3 मा भन्नुभयो, तपाईँ 2 र 4 हो कि 1 र 3 मै हो तपाईँ भन्नु त रोमाजी?
सर, यसको एन्सर चाहिँ मलाई चाहिँ लाग्छ 1 होला, फिर्ता गर्नु, थेचुल।
ल ठिकै छ है। ल अब मैले पनि भनिदिएँ है। 도서관에 भनेको लाइब्रेरीमा, 책을 भनेको किताबलाई, 대출하러 가요 भनेको, 대출하다 भनेको के हो? सापट्टि दिनु हो नि त, सापट्टि दिन जाने हो अथवा सापट्टि लिन जाने हो भनेको है। लाइब्रेरीमा किताब सापट्टि लिन जाने हो। हामी प्रायः जसो तपाईँहरू स्कुलमा पढ्दा, कलेजमा पढ्दाखेरि प्रायः जसो लाइब्रेरी कार्ड बनाउनुहुन्छ नि होइन? लाइब्रेरी कार्ड बनाएपछि के हुन्छ, तपाईँले किताब केही दिनको लागि आफूले आफ्नो रुममा ल्याएर तपाईँले पढ्न सकिन्छ। 1 विक हुन्छ कि 2 दिन हुन्छ कि 3 दिन हुन्छ होइन, हो त्यहीको कुरा गरेको है। लाइब्रेरीमा किताब चाहिँ सापट्टि लिन जाने हो भनेर साथीले सोधिरहेको छ। 아니요 होइन, 어제 빌린 책을 भनेको हिजो सापट्टि लिएको किताब चाहिँ भनेपछि उसले सापट्टि लिइसकेको रहेछ भने लिएको किताब चाहिँ 반납하다 भनेको चाहिँ फिर्ता दिनु, 반납할 거예요 भनेको फिर्ता दिन जाने हो भनेको छ। 2 नम्बरमा 복사할 거예요 भनेको फोटोकपी गर्ने हो भनेको छ। 대여할 거예요 भनेको चाहिँ के होला? 대여하다 भनेको के होला? तपाईँलाई कसरी थाहा छ यसको अर्थ?
त्यो पनि त्यही
भाडामा।
रेन्टमा दिनु, भाडामा दिनु।
भाडामा।
हो, भाडामा दिनु, उधारोमा दिनु भन्ने हुन्छ है। 대여할 거예요 भनेको भाडामा दिने हो अथवा उधारोमा दिने हो भन्न मिल्दैन है। अनि खेवान할 거예요 भनेको खेवानहादा भनेको त साट्नु भयो, साट्ने हो भनेको मिल्दैन है। भनेपछि लाइब्रेरीमा किताब सापट्टि लिएको, सापट्टि लिन जाने हो भनेको चाहिँ होइन, हिजो सापट्टि लिएको किताब चाहिँ फिर्ता दिन जाने हो, 반납하다 भन्नु पर्यो है। भाडामा भन्न मिलेन, किनकि उसले माथि सोधिरहेको छ लाइब्रेरीको किताब चाहिँ सापट्टि लिन जाने हो भनिरहेको छ, होइन भनिसकेको छ, तपाईँले भाडाको कुरा गर्नु मिल्यो त? मिलेन नि त, तपाईँले फिर्ता दिन जाने हो भन्नु पर्यो है। ल
यो थेचुल भन्ने ऋण पनि हुन्छ नि सर, कस्तो थेचुल हो सर?
हो, थेचुल भनेको ऋण पनि भयो, ऋण भनेको तपाईँको भयो, सापट्टि भनेको नि एउटै त हो नि, ऋण सापट्टि।
त्यही पनि ब्याङ्किङ ऋण जस्तो, ब्याङ्किङ ऋण हुन्छ नि त्यो।
किताब त ऋण हुँदैन नि त, त्यही सटाइ भन्ने कुरो।
यस्तो हुन्छ तपाईँको यो ठाउँ अनुसार सेन्टेन्स अनुसार चाहिँ आफूले बुझ्नुपर्छ। हामीले एउटै हाम्रो दिमाग चाहिँ कस्तो लाग्छ भने, कस्तो जान्छ भने एउटैतिर मात्र गइराखेको हुन्छ कि, त्यसले गर्दाखेरि यो त ऋणको कुरा आएको छ, कहाँ किताबको कुरा आएको छ भन्दा अलिकति उ हुन्छ नि त होइन, आफूले बुझ्ने हो सेन्टेन्सहरू, यसलाई यसरी चाहिँ भन्न खोजेको रहेछ भनेर आफूले मिलाउने हो है। ल हाम्रो सुरज घिमिरेजी, तपाईँले पढिदिनु ल 9को तपाईँलाई।
9को सर?
हजुर, हजुर।
우리 이모는 고양이도 를 키운다.
키운다 भनेपछि?
मेरो सानो बिरालो हुर्काउनु हुन्छ हो कि हुर्काउनुहुन्छ। म्याङ्गे मारी।
ल, ठिकै छ, तपाईँले जसरी बुझे पनि मारी है।
मारी भयो हजुर।
ल, ठिकै छ।
म्याङ भएन मान्छे भयो, गे।
घिमिरेजीलाई।
हजुर। गे चाहिँ अब यस्तो गोटाहरूमा लाउने, मारी चाहिँ जनावरमा, चोगा भनेको कागजका टुक्राहरू, चोगा।
ल, ठिकै छ।
कागजका टुक्राहरू।
हजुरले एन्सर चाहिँ मजाले मिलाउनु हुँदो रहेछ, तर यो सेन्टेन्स पनि बुझ्नुपर्छ है। 우리 이모는 भनेको हाम्रो आन्टी चाहिँ, 고양이 भनेको बिरालो चाहिँ, 두 भनेको दुईवटा, 키운다 भनेको हुर्काउँछ, बढाउँछ भनेको छ। मेरो आन्टीले चाहिँ बिरालो दुईवटा चाहिँ पाल्ने रहेछ होइन, पाल्ने रहेछ भनेपछि 명 भनेको जना, गे खिउदा भनेको हुर्काउनु बढाउनु भन्ने हुन्छ, भनेपछि त्यो पाल्ने जस्तै कुरो भइहाल्यो होइन। मारी भनेको जनावरहरू गन्ती गर्दाखेरि छोगाक भनेको टुक्रा भनेपछि एन्सर मारी भयो है। तपाईँले त्यो सेन्टेन्स पनि बुझ्नुपर्छ है। हाम्रो आन्टीले चाहिँ बिरालो दुईवटा चाहिँ हुर्काउँछ भनेको दुईवटा।
सानीमा हो क्या, मैले के सानीमा सानी भने कि के भने म इमो भनेको सानीमा हो क्या, होइन सर?
हजुर हजुर, ल ठिकै छ। ल अब 10 नम्बरमा जाउँ। ल 10 नम्बरको मलाई कसले पढ्छ भने ल हाम्रो सिजुकाजीले पढ्छ है। सिजुकाजीको बल्ल बल्ल साउन्ड सुन्यो, उहाँले 10 नम्बरको मिलाउनुहुन्छ है।
내일까지 한국사 시험 응시 원서를 해서 준비할 것들이 많다. भोलिसम्म कोरियन भाषाको इक्जाम हैन?
हजुर हजुर।
제출해야 하다. यसमा चाहिँ 모집해야 해서 준비할 것들이 हुन्छ होला सर।
मोजिभादाको अर्थ के होला मलाई पहिला भन्नु हजुरले?
제출 भनेको त यसमा दर्ता गर्नु, 신고해야, 마련해야 하다, 모집하다 भनेको चाहिँ यसमा चाहिँ मलाई पनि त्यति राम्रो थाहा भएन, यही हुन्छ जस्तो लागिरहेछ।
होइन, तपाईँलाई मोजिभादाको अर्थ थाहा छ कि छैन?
यसमा चाहिँ यस्तो छान्नु जस्तो।
ल ठिकै छ है। ल मैले भने कोही भन्ने हो यो तपाईँको 10 नम्बरको एन्सर क्वेसन कोही पढेर यसको एन्सर भन्न सक्ने कोही हुनुहुन्छ?
मोजिभादा भनेको त भेला हुनु, भेला हुनु।
제출하다 होला नि एन्सर त सर।
ल होइन, कसैले यो पढेर भन्न सक्नुहुन्छ भने भन्नु, नत्र म भनिदिन्छु।
सर भनिदिनु न अब।
ल है, अब कसैलाई हुन्छ नि त म भन्छु भन्ने पनि हुन्छ, त्यही भएर उहाँलाई मैले चान्स दिएँ है। नेलकाजी भनेको भोलिसम्म, हानगुक्सा भनेको कोरियाली, सिएम भनेको परीक्षाको, उङ्सी ओन्छ भनेको चाहिँ आवेदन फारम है। हो, भोलिसम्म कोरियाली परीक्षाको आवेदन फारम हेस गरेर छुनबिहाल भनेको तयार गर्नुपर्ने खद्दुरी भनेको कुराहरू चाहिँ मान्था धेरै छ अरे। भनेपछि भोलिसम्म चाहिँ कोरियाली परीक्षाको आवेदन फारम भर्नुपर्ने रहेछ, एप्लिकेसन फर्म भर्नुपर्ने रहेछ होइन। कोरियाको परीक्षाको एप्लिकेसन फर्म भोलिसम्म भर्नुपर्ने रहेछ। तपाईँहरू पनि नेपालमा तपाईँहरू स्कुलमा पढ्दाखेरि भोलिसम्म चाहिँ अन्तिम डेट हो है, यो इक्जामको फर्म भर्नुपर्छ, एप्लिकेसन फर्म भर्नुपर्छ भनेर भनिरहेको हुन्छ नि होइन। हो, इक्जामको फर्म भर्नुपर्छ भनेर भनिरहेको हुन्छ। भनेपछि त्यो फर्म भरेपछि तपाईँ के हुन्छ, तपाईँको इक्जाम त नजिक आउँछ, नजिक आउँदैछ भनेपछि तपाईँ के हुनुहुन्छ, पढ्नुपर्ने चिजहरू त तपाईँसँग धेरै हुन्छ, किताबहरू पुरै पढ्नुपर्ने हुन्छ। अब जस्तै तपाईँको अब यो किपको इक्जाम त आउँदैछ नि त, हो त्यसको लागि तपाईँले तयार गर्नुपर्ने चिजहरू त धेरै हुन्छ, त्यही भन्न खोजेको है। भोलिसम्म कोरियाली परीक्षाको आवेदन फारम, उङ्सी वंश भनेको चाहिँ आवेदन फारम चाहिँ छेछुल हादा भनेको चाहिँ पेस गर्नुपर्ने भएर तयार गर्नुपर्ने कुरा चाहिँ धेरै छ भन्नु पर्यो है। छेछुल हादा भनेको पेस गर्नु। भोलिसम्म कोरियाली परीक्षाको आवेदन फारम पेस गर्नुपर्ने हेस भएर छुनबिहाल भनेको तयार गर्नुपर्ने कुरा चाहिँ धेरै छ। सिन्गुवा हादा भनेको रिपोर्ट गर्नु, जानकारी गर्नु हुँदैन। मारेन हादा भनेको चाहिँ के हो भने तयार गर्नु अथवा व्यवस्थित गर्नु भन्ने हुन्छ है। हो, यहाँ के भन्छ, कोरियाली परीक्षाको चाहिँ आवेदन फारम तयार गर्नुपर्ने भएर भन्नु मिल्छ त? मिल्दैन नि त, पेस गर्नु पर्यो नि त। छेछुल हादा भनेको पेस गर्नु हो। भोलिसम्म चाहिँ कोरियाली परीक्षाको आवेदन फारम पेस गर्नुपर्ने भएर तपाईँले पेस गर्नु पर्यो नि त, आफूले फारम भर्नु पर्यो नि त, त्यो फारम भरेर पेस गर्नु पर्यो। हो, त्यो गरेपछि चाहिँ तयार गर्नुपर्ने कुरा धेरै छ भन्नु पर्यो। मारेन हादा भनेको तयार गर्नु अथवा व्यवस्थित गर्नुपर्ने हुन्छ। मोजिब हादा भनेको आवश्यक हुनु। तपाईँको कम्पनीमा चाहिँ कतिजना कामदार चाहिँ आवश्यक छ भन्दाखेरि चाहिँ मोजिब हादा भन्ने याद हो।
भ्याकेन्सी भन्ने
चाहिँ युज हुन्छ है। हो, भ्याकेन्सी। मोजिब हादा भनेको आवश्यक हुनु। बुझ्नुभयो के रे हाम्रो सिजुकाजी?
सर भेला हुनुलाई के भन्छ सर? यो
हजुर बुझेँ।
मौदा मोइदा भनेको जम्मा हुनु, मौदा कि मोइदा समथिङ
भ्याकेन्सी। मोइदा सर, मोइदा, मौदा, मोइदा,
मोइदा।
मोइदा मोउदा समथिङ के के छ होइन। त्यो सेन्टेन्सहरू आएपछि ठ्याक्कै थाहा पाइहालिन्छ। तपाईँको मोजी भादा भनेको चाहिँ आवश्यक हुनु, तपाईँको चाहिँ आवश्यक चाहिँ गर्नुपर्ने भएर भन्नु मिल्दैन है। यो चाहिँ तपाईँको ऊ। ल के अरे सिजुकाजी, योपालि त 4-5 हान्नुपर्छ नि है, अहिलेदेखि नै अलिकति तयार चाहिँ राम्रो गर्नु होला है। क्वेसन यस्तै आउँछ, हजुरले त एकचोटि दिइसक्नु भएको छ, हजुरलाई त एक्सपिरियन्स ऊ छ नि त होइन, एक्सपिरियन्स छ नि त, ल अनुभव त छ। ल अब हामी 11 नम्बरमा जाउँ है। कसैलाई के 10 नम्बरमा कसैलाई कन्फ्युज छ 10 नम्बरसम्म?
छैन सर।
ल है, अरू कसैलाई भयो भने भन्नु होला। हाम्रो अनितालाई छ कि छैन? ल
जाऊ सर अगाडि।
ल ल मिलन तामाङले 11 को पढ्ने ल, यो मिलन तामाङले।
हजुर सर।
11 नम्बरको हजुरले पढेर सुनाइदिनु त मलाई।
ए हस् सर। थाउम फिनखाने थुर्खाल खाजाङ आल्माजुन गसुल खोरसिप्सियो भनेको छ। अनि सोनिम तकबोकी खगेस थुसिल गयो।
फेरि राम्रोसँग पढ्नु।
सोनिम तकबोकी खगेस थुसिल गन गायो भनेको छ। अनि
फेरि राम्रोसँग पढ्नु, फेरि राम्रोसँग पढ्नु।
सोनिम तकबोकी खगेस थुसिल खन गयो भनेको छ, खन गायो भनेको छ।
फेरि राम्रोसँग पढ्नु, फेरि राम्रोसँग पढ्नु।
अलिक बिस्तारै पढ्नुहोस्।
फेरि मैले
सोनिम तकबोकी खागेस थुसिल खन गायो भनेको छ होइन। अनि आनियो।
सुन्नु है, सुन्नु, पर्खिनु मिलनजी, पर्खिनु। तपाईँलाई सरले पढ्न लाउँछ, म त खतरा पढेर आएको, सरले किन मलाई जेरो दियो भन्ने हुन्छ होइन इक्जाममा चाहिँ। हो यसरी नै हो, बुझ्नुभयो? मैले त मजाले पढेर आएको, सरले त मलाई त केही प्रोनाउन्सिएसनै भएन भन्छ। हो त्यही भएर राम्रोसँग पढ्नु। फेरि एकचोटि पढ्नु त, फेरि पढ्नु त राम्रोसँग।
हस् सर, हस्। सोनिम तकबोकी नुन खागेस थुसिल खनगायो भनेको छ होइन। अनि मुनि चाहिँ नाले भनेको छ आनियो खाजीको खाल गयो भनेको छ। अनि यसमा अप्सन छ 1 नम्बर फोजाङ हेयो भनेको छ, अनि 2 नम्बरमा फोजाङ हाल गयो भनेको छ, 3मा फोजाङ हेचुसेयो भनेको छ, अनि 4मा फोजाङ हागिरो हेसयो भनेको छ। यसको एन्सर चाहिँ सर 3 नम्बर हो।
ल ठिकै छ है। तपाईँहरू सबैजनाले फिल्गी त मजाले मिलाउनुहुन्छ है, तर तपाईँहरूको खुचुलमा चाहिँ तपाईँलाई यसरी तपाईँलाई प्याराग्राफ पढ्न लाउँछ, अनि तपाईँले यसरी नै पढ्नुभयो भने त के पढ्यो के पढ्यो भन्ने हुन्छ है। हेर्नु त मेरो अगाडि नै तपाईँले 4-5 चोटि तपाईँलाई पढ्न लाएर बल्ल तपाईँले सुधारेर भन्नुभयो है। ल ठाउँमा तलको ल माथिको 11 को त भन्नु पर्ला त मैले हजुरहरूलाई।
सर यो थुसिल गनगायो छ नि, त्यो भनिदिनु त यसको बारेमा, ग्रामरको
है। 11को 11मा जाउँ ल है।
उल्ल गनगायोको बारेमा।
ल है, यो के भनेको छ नि, सोनिम भनेको पाहुना अथवा एउटा गेस्ट भनेको होइन, तकपोगी नुन तकपोगी चाहिँ खाकेस भनेको पसलबाट थुसिल गनगायो भनेको खानुहुन्छ भनेको, थुसिदा भनेको खानु अथवा खाइसिनु होइन, खानुहुन्छ भनेको है। क्वेसन गरेको छ, थुसिल गनगायो खानुहुन्छ भनेको छ। नाले भनेको छ आनियो होइन, खाजीको खाल गयो भनेको लिएर जाने हो, फोजाङ हेयो भनेको प्याकिङ गर्छु, फोजाङ खाल के हो प्याकिङ गर्नेछु, फोजाङ हेजुसेयो प्याकिङ गरिदिनुहोस्, फोजाङ खागिरो यसो प्याकिङ गर्ने निदो गरे भन्नु मिलेन। तपाईँ के हुनु पर्यो होइन, लिएर जाने हो भनेपछि प्याकिङ गरिदिनुहोस् भन्नु पर्यो है। लगन गायो भनेको चाहिँ खानुहुन्छ भनेको,
ग्रामर हो सर यो
भनेको खानु, लगान गायो भनेको नि एउटा ग्रामर हो। यो म तपाईँहरूलाई भोलि पठाइदिन्छु है, भोलि म उ गरेर तपाईँलाई गरिदिन्छु। अहिले चाहिँ बुझ्नु कि थुसिल गन गायो भने खानुहुन्छ भनेर क्वेसन गरिराखेको छ है। ल ल 12मा जाउँ। ल 12को ल राजेशले पढ्ने ल है त।
थाउम खुरे ग ग्वाहनए थुरगाल माल्लो आल्माजुन गसुन क्वेसन मार्क। छिबुल खुवाल्तेनुन ए कास खोङिन छुङ्गे सारुल थोङे आराबुनुन गसी अन्जन हादा खुरिगो नरुल सुल्तेनुन थुङ्गिबु थुङ्बुनुल फन्दुसी 화긴해야 한다। भनेको घर खोज्ने बेलामा चाहिँ ड्यासमा गएर 중진 공해사 भनेको ब्रोकरलाई मार्फत चाहिँ जानी हेर्ने कुरा चाहिँ सुरक्षित हुन्छ र ड्यासलाई चाहिँ प्रयोग गर्ने बेलामा प्रमाणित कागजातलाई चाहिँ अनिवार्य चेक जाँच गर्नै पर्छ। 1 नम्बरमा छ फुदोङसान खेयाक्स, 2मा छ सजम छिवन्स, 3मा छ फुदोङसान छिवन्स, 4मा छ सजम खेयाक्स। 1 नम्बर एन्सर लाग्छ सर, सुरुको फुदोङसान, दोस्रोको चाहिँ खेयाक्स।
हो, तपाईँको गमा फुदोङसान लाग्यो, नमा तपाईँको खेयाक्स लाग्यो है। ल, हो, एन्सर यसरी पत्ता लगाउने है। ल, 1 नम्बर एन्सर। 2 नम्बरमा सजम र छिवन्स भन्न मिलेन, 3 नम्बरमा फुदोङसान र छिवन्स भन्न मिलेन, 4 नम्बरमा सजम र खेयाक्स भन्न मिलेन। 4 नम्बरको त्यो सिधा सिधाको एन्सर हो, फुदोङसान र खेयाक्स मिल्यो नि त हो।
ए सर, यो छिवन्सलाई चाहिँ कसरी लिन सकिन्छ? छिवन्स भनेको चाहिँ
हो आवेदन फारम, आवेदन फारम।
यो पनि आवेदन फारमै हो।
हजुर, छिवन्स भनेको नि आवेदन फारमै हो है। ल, अब हामी जाउँ अब अर्कोमा। ल, थाम फोगी रुल भनेको तलको खाली ठाउँमा हैन, फोगी भनेको उदाहरणमा, छामगोहाय भनेको आधार मानेर, मिचुल छिन भनेको अन्डरलाइन लगाएको, फुबुनगा भागसँग, उइमिगा भनेको अर्थ चाहिँ फिसुदान उस्तै भएको खसुर कुरालाई चाहिँ खुर्सियो छान्नुहोस् भनेको छ। अब 요즘은 आजभोलि चाहिँ सेसाङ भनेको चाहिँ विश्व 정말 साँच्चीकै 빨리 छिटो 변하고 있네요 भनेको परिवर्तन भइरहेको रहेछ। नाले भनेको चाहिँ 맞아요 मिल्यो, 모든 것이 भनेको सबै कुरा, 너무 भनेको ज्यादै, 빨리 छिटो, 변하다को फिसुदमाल के भयो 바꾸다 हैन हो, 바꾸어서 भनेको चेन्ज भएर अथवा साटेर अथवा चेन्ज भएर चाहिँ 적응하기 भनेको अनुकूल गर्न चाहिँ 힘들 정도예요 भनेको गाह्रो जतिकै हो भनेको है। हो, आजभोलि चाहिँ विश्व साँच्चीकै छिटो परिवर्तन भएको रहेछ, मिल्यो, सबै कुरा चाहिँ छिटो परिवर्तन चाहिँ भएर अनुकूल गर्न चाहिँ के हो गाह्रो जतिकै हो भनेको, मिलाउन आफूलाई उसो आफ्नो व्यवहारमा ल्याउन चाहिँ एकदम गाह्रो जतिकै हो भनेको छ। 변하다को 바꾸다 भइहाल्यो है। 13 नम्बरमा जाउँ, 13 नम्बरमा जाउँ। अब 13 नम्बरको मलाई कसले पढ्नु भने? ल ल, रोमाले पढ्नु, रोमाले।
네, सर। 방이 너무 지저분하니까 좀 치워라. 네, 지금 정리할게요.
हो, 네, 지금 정리할게요 भनेपछि एन्सर 2 नम्बर हो। सुमनजी, 2 नम्बर एन्सर मिल्यो उहाँले भन्नुभयो?
हजुर, 방이 कोठा चाहिँ ज्यादै फोहोर छ, यसो चाहिँ हटाइदिनु, सफा गर कुरा गर्यो। 네, 지금 치료할게요, 정리할게요, 수리할게요, 처리할게요. 처리 व्यवस्थापन, 정리 व्यवस्थापन। एक र
एन्सर 2 नम्बर भन्नुभयो उहाँले, ठिक छ कि छैन त्यो?
정리 व्यवस्थापन, 지저분 처리 मिलाउनु भनेपछि फोहोर। कस्तो कन्फ्युज भयो सर म 2 र 4मा त।
ल
छरी हाल्दा मिलाउनु
ल, योन्जनजी, उहाँले भन्नुभएको 13 को एन्सर ठिक छ?
13 को मिल्यो सर, 2 नै हो।
2 कै हो है। ल हेरौँ अब, ल हेरौँ है।
छङ्नी नै हो सर, छङ्नी।
방이 भनेको कोठा, 너무 भनेको ज्यादै, 지저분하니까 फोहोर भएकोले, 좀 भनेको अलिकति, 치워라 भनेको हटा रे होइन, अलिकति हटा अथवा अलिकति सफा गर भनेको छ। 좀 भनेको अलिकति पनि हुन्छ, कृपया भन्ने पनि अर्थ लाग्छ है। कृपया हटा अथवा कृपया हटाउनुहोस् भनेको छ उसले है। कृपया हटा अथवा कृपया सफा गर भनेको छ। हो, कोठा चाहिँ ज्यादै फोहोर भएकोले 좀 भनेको अलिकति पनि अर्थ लाग्छ, कृपया भन्ने पनि अर्थ लाग्छ है। कृपया हटा भनेको छ। 네 हजुर, 지금 अहिले, 치료할게요 उपचार गर्नेछु, 정리할게요 भनेको सफा गर्नेछु, 수리할게요 भनेको मर्मत गर्नेछु, 처리할게요 भनेको व्यवस्थापन गर्नेछु भनेपछि एन्सर 2 नम्बरकै भयो है। ल, यसमा 13मा कसैलाई के कन्फ्युज छ?
सर 13
13मा कसैलाई के कन्फ्युज छ 13मा?
छैन सर, जाउँ अगाडि।
ल है, अब 14मा जाउँ। अब 14मा ल मलाई उहाँले पढ्नु, ल योन्जनजीले पढ्नु ल।
हजुर, थेरी गाले भने सर, अब थेरिनी 제가 전송한 메일 받으셨어요? नाले भन्यो 아직 못 봤어요. 언제? अब एकमा छ 썼어요, दुईमा छ 보냈어요, तिनमा छ 치웠어요, चारमा छ 가져갔어요 भनेपछि 아직 못 봤어요, अझै देखेको छैन। कहिले पठायो भन्ने भनेपछि अब 언제 썼어요 त मिल्दैन। 지워 지웠어요 보냈어요। 가져갔어요 भने पनि मिल्दैन। दिएको छ, 보냈어요।
ल ठिकै छ है। ल हेरौँ, तपाईँले माथि 13 र 14को माथि नै लेखेको छ फिसुधान भनेको छ, उस्तै कुरा छान भनेपछि अन्डरलाइन लगाएको शब्दलाई तपाईँले छिटो तपाईँले पढेर बिस्तारै पढेर गर्दा पनि भयो, तर तपाईँले छिटो छिटो एन्सर पत्ता लगाउनलाई चाहिँ छन्सोङहादाको फिसुदमाल के भयो? फोनेदा हुन्छ है। छन्सोङहादा भनेको नि पठाउनु, फोनेदा भनेको नि पठाउनु। केरिनिम 제가 전송한 메일 받으셨어요 भनेको मैले पठाएको मेल चाहिँ पाउनुभयो भनेको छ। नाले भनेको छ 아직 못 봤어요, अझै देखेको छैन। 언제 कहिले, 썼어요 लेखे, 보냈어요 पठाउनु भयो, 치웠어요 हटाउनु भयो, 가져갔어요 लिएर जानुभयो भनेपछि 보냈어요 भन्ने हुन्छ एन्सर। ल 15 नम्बरमा जाउँ। ल इन्द्रजी, 15 नम्बरको पढ्नु। म केही भन्दिनँ, हजुरहरूले भन्ने हो, सबै एन्सर तपाईँहरूले नै भन्ने हो है। 15 नम्बरको मिल्ने कुरा सिधै क्वेसन र एन्सर पढ्नु, तपाईँले माथिको पढ्नु पर्दैन।
이번 주말에는 뭐 하려고 해요? 한강에 가서 자전거를 탈까 해요. 탔어요?
탈까
탈까 해요.
해요, 탔어요? 탈까 해요 भनेको
विचार छ भनेको छ।
ल ठिकै छ। मनिषाजी, उहाँले भन्नुभएको ठिक छ 15को 3 नम्बर एन्सर? मनिषाजी?
ठिक छ सर।
किन ठिक, उहाँले भनेको एन्सर किन ठिक छ मलाई भन्नु त, अलिकति एक्सप्लेन गर्नु त।
यो चाहिँ योजनाहरू बनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ।
योजना गर्दाखेरि, फ्युचरको कुराहरू गर्दाखेरि होइन?
हजुर।
तपाईँको लक्का हादा र उल्का हादा प्रयोग गरिन्छ। लक्का हादा र उल्का हादाको नेपाली के हो अर्थ?
जानेछु, ए यस्तो गर्नेछु टाइपको।
यस्तो गर्नेछु, मैले त्यो बेला गर्नेछु भनेको थियो र?
होइन कि सर, कस्तो के भन्छ त्यसलाई, यो योजना बनाउने टाइपको कुराहरू गर्दाखेरि।
ल हेरौँ ल है, ठिक छ, तपाईँले भन्नुभएको ठिक छ, तर त्यसको नेपाली अर्थ चाहिँ के हुन्छ ल हेरौँ है। 이번 주말에는 यो पटक सप्ताहन्तमा 뭐 하려고 해요, के गर्ने विचार छ भनेको छ। नाले भनेको छ 한강에 가서, हानगाङ नदीमा गएर 자전거를, 자전거 भनेको थात्सयो चढे भन्नु मिलेन, किनकि उसले भनेको छ यो आउने हप्तामा चाहिँ के गर्ने विचार छ भनेर उसले सोध्दैछ नि त, अब आउने हप्ताको कुरा थात्सयो चढे भन्नु मिलेन। थागेतगुन्यो, गेतगुन्यो भनेको के हो? अनुमान गर्दाखेरि प्रयोग गर्ने होइन, चढ्ने जस्तो छ, उसले चढ्ने जस्तो छ अनुमान गरेर भनेको। उसले भनिरहेछ त, उसले भनिरहेछ चढ्ने जस्तो छ, अलि मिल्दैन नि त हो। अनि अर्को के हुन्छ? थाल्का हेयो भनेको के हो? चढ्ने सोच्दैछु, चढ्ने योजना गर्दैछु भन्नु पर्यो नि त हो। हानगाङमा गएर 자전거 탈까 해요 भनेको चढ्ने सोच्दैछु अथवा चढ्ने योजना गर्दैछु भन्नु पर्यो है। थागेतगुन्यो भनेको कस्तोमा प्रयोग गरिन्छ? म तपाईँलाई भनेको अनुमान गर्दा यताउता गर्दाखेरि प्रयोग गरिन्छ भनेको छ। हेर्नु होला ग्रामर, थादो थोयो भनेको चढे पनि हुन्छ। एन्सर 3 नम्बरको हुन्छ है। ग्रामर हेर्नु पर्यो, थाहा हुँदैन तपाईँहरू गेतगुन्यो र लका हादा र उल्का हादामा तपाईँहरू कन्फ्युज हुन्छ, कुन ग्रामर युज हुन्छ। मैले तपाईँहरूलाई लेखिदिएको छु, मजाले प्रष्ट हुने है। लका हादा र उल्का हादा भनेको तपाईँको योजना गर्दैछु, सोच्दैछु। उसले भनिरहेको छ नि यो आउने हप्तामा के गर्दै हुनुहुन्छ? यो आउने हप्तामा चाहिँ म साइकल चढ्ने सोच्दैछु, योजना गर्दैछु भन्नु पर्यो नि त। ल 16मा जाउँ। आज 20सम्म हुन्छ है तपाईँहरूको है।
हस् सर।
ल ल ल सुमनजीले पढेर सुनाइदिनु नि त मलाई यो।
हस् सर। 아버지 형은 지금 뭐 해요? बुवा दाइले चाहिँ अहिले के गर्दै हुनुहुन्छ? 거실에서 맥주를 डट 야구 경기를 보고 있어. लिभिङ रुममा चाहिँ बियर अनि चाहिँ यागु 경기 खेल चाहिँ हेरिरहेको छ। 마실수록
भनेपछि
मासिलसुरोक पिउने गरी मासिमेन्स पिउँदै मासिनिका पिएको कारणले मासिनुरागो पिउँछु भनेर समथिङ हो कि पिउने होला कि भन्दैछ। 거실에서 맥주를 마시면서 야구 경기를 보고 있어 भन्ने हुन्छ सर, 2 नम्बर।
हो, एन्सर चाहिँ 2 नम्बरको हुन्छ है। 아버지 형은 지금 뭐해요? बुवा दाइ अहिले के गर्दै हुनुहुन्छ? 거실에서 भनेको बैठक कोठा अथवा लिभिङ रुममा 맥주를, 맥주 भनेको बियरलाई चाहिँ 마시면서 पिउँदा पिउँदै 야구 경기 भनेको चाहिँ, 야구 경기 भनेको चाहिँ बेसबलको टुर्नामेन्ट चाहिँ 보고 있어 भनेको हेरिरहेको छ। भनेपछि सुमनजी, ल अथवा 을수록 भन्ने ग्रामर कस्तोमा प्रयोग गरिन्छ?
सुरोक भन्नुभयो सर? सुरोक ल उलसुरोक भनेको
मैले तपाईँलाई भनेको थियो, जति जति त्यति त्यति होइन, जति हेर्दै गयो त्यति नै रमाइलो हुँदै जान्छ, जति अध्ययन गर्दै गयो त्यति नै रमाइलो हुन्छ होइन?
हजुर हजुर।
हो, जति जति त्यति त्यति, जति गर्यो त्यति नै हुन्छ भनेर हामीले पढेको थियौँ नि होइन?
हजुर हजुर।
है, ल अथवा उलसुरोक भनेको के हो? जति जति त्यति त्यति हो, जति गर्दै गयो त्यति नै हुन्छ भनेको है। हेर्नु पर्यो है सुमनजी, मैले तपाईँहरूलाई भनिरहेको हुन्छु ग्रामरहरू हेर्दै गर्नु होला भनेको थियो। अब इक्जाममा यसरी आइदिन्छ अनि तपाईँहरू ग्रामरै हेर्नु भएन भने त इक्जाममा त तपाईँले त बिगार्नुहुन्छ नि त क्वेसन त है।
हजुर।
ल, निका उनिका भन्ने ग्रामर पनि मैले तपाईँहरूलाई लेखिदिएको छु, नुरागो भन्ने ग्रामर पनि लेखिदिएको छु है। नुरागो, निका उनिका। ल, अब 17मा जाउँ। ल, 17को मलाई कसले पढ्नु भन्ने होइन? ल ल, राजेशले पढ्नु न, राजेशले पढ्नु। अनि यो एन्सरलाई मिलनजीले ऊ भन्ने है, मिलनजीले उहाँले भनेको मिलाएको छैन।
새로 생긴 영화관은 어때요? 직원들이 대시 시설도 깨끗해요. 1번मा छ 친절하니까, 2 नम्बरमा 친절하더라도, 3 नम्बरमा छ 친절한데다가, 4 नम्बरमा छ 친절하기는커녕। एन्सर तपाईँको 3 हुन्छ सर, 친절한데다가।
भनेको चाहिँ मिलनजी उहाँले भनेको ठिक छ?
새로 생긴
मिलनजी उहाँले भनेको ठिक छ?
ठिकै होला सर।
ठिकै होला। भनेपछि तपाईँले तपाईँ ऊ हुनु पर्यो।
मलाई नि राम्रोसँग थाहा छैन, त्यही भएर।
ल इन्द्रजी, उहाँ मिलनजीले ठिकै होला भन्नुभयो, के ठिक होला त? इन्द्रजी?
हजुर सर।
उहाँले भन्नुभयो ठिकै भन्नुभयो, ऊ हाम्रो के अरे राजेशजीले भन्नुभएको एन्सर त्यो ठिक हो कि बेठिक हो?
ठिक हो सर।
ठिक हो है। ल भनेपछि ल हेरौँ है, 새로 생긴 भनेको नयाँ देखिएको 영화관 फिल्म हल चाहिँ 어때요 कस्तो छ भनेको छ। नाले भनेको छ 직원들이 भनेको कर्मचारीहरू चाहिँ 시설도 सुविधाहरू पनि 깨끗해요 भनेको राम्रो छ भनेको छ, सुविधाहरू पनि राम्रो छ भनेपछि 직원들이 कर्मचारीहरू, 친절하니까 भनेको दयालु, दयालु, निका उनिका भनेको एकोले दयालु भएकोले, 친절하더라도 भनेको दयालु भए तापनि, 친절한데다가 भनेको दयालु मात्र नभएर, 친절하기는커녕, यो नुन यो गिनुन खन्याङ भनेको कस्तो खालको ग्रामर हो भन्नु त राजेशजी?
हजुर सर।
गिनुन भन्ने, गिनुन खन्याङ भन्ने ग्रामर कस्तो खालको ग्रामर हो?
गिनुन खन्याङ त हिजो अस्ति लेखे जस्तो लाग्छ, ठ्याक्कै बिर्सेँ सर अहिले।
ल ऊ के अरे हाम्रो उहाँले भन्नुहुन्छ के अरे सिजुकाजी, गिनुन खन्याङ भनेको कस्तो खालको ग्रामर हो भन्नु त?
खन्याङ, अरे यार, बिर्सिहालेँ।
सिजुकाजी, गिनुन खन्याङ भनेको कस्तो खालको ग्रामर हो? सबै दोहोरिन्छ है, सबै दोहोरिन्छ। सिजुकाजी?
के थियो गिनुन खन्याङ भनेको?
हजुर।
गिनुन खन्याङ भनेको ग्रामर कस्तो खालको ग्रामर हो?
पढाइभित्रकै रहेछ।
यो ए को त के कुरा गर्नु, बी को पनि
ठिक छ, ठिक छ।
बी को पनि छैन भन्ने।
हो। हो, त्यही हो, त्यही हो।
हो, ए को त के कुरा बी पनि होइन भनेर हामीले पढेको थियौँ है। भनेपछि यसमा 3 नम्बर साथीले भन्नुभयो ठिक छ?
3 नम्बर ठिकै हो सर।
हो, कर्मचारीहरू चाहिँ दयालु मात्रै नभएर सुविधाहरू पनि राम्रो छ भनेको छ नि त होइन? नुन देदा न अथवा उन्नुन देदागा भनेको के हो? मात्र नभएर भनेर हामीले पढेको थियौँ है। दयालु मात्र नभएर सुविधाहरू पनि राम्रो छ। ल 18तिर लागौँ।
किनुन खन्याङ भनेको अब याद गर्नु पर्यो, अहिले आउँछ यसको क्वेसन, यसको क्वेसनको एन्सर आउँछ, त्यसपछि त्यही थाहा भएन भने बिगारिहाल्नुहुन्छ है। ल, मलाई यो के अरे सिजुकाजीले एकचोटि पढेर सुनाइदिनु 18 को।
밥을 गाले भन्छ, 밥을 아직 안 먹었지요? 배고프겠어요? 아니에요. 여기로 편의점에서 삼각김밥을 사 먹었어요. 오면 오고 오도록 오는 길에. 4 नम्बरको।
오는 길에?
हजुर। 아니에요. 여기로.
भनेपछि
हजुर।
ल, सुरज घिमिरेजी, उहाँले भन्नुभयो 4 नम्बर एन्सर ठिक छ?
हजुर सर।
ठिक छ, उहाँ हाम्रो सिजुकाजीले 4 नम्बर भन्नुभयो, एन्सर ठिक छ?
아직 안 먹었어요. 배가 아니요. 여기로 오는 길에. सर, ठिकै छ, त्यही हो।
ल, ठिकै छ है। ल हेरौँ, 밥을 भनेको भात चाहिँ आजिक अझै 안 먹었지요, अझै खानु भएको छैन भनेर उसले क्वेसन गरिरहेको छ। 배고프겠어요, भोक लागेको छ भनेको छ है। अनि उसले नाले भन्छ 아니에요, होइन भनेको छ, होइन नि भनेको छ। 여기로 भनेको यहाँ, 는 길에 भनेको चाहिँ आउने क्रममा हामीले भनेको छ नि हो। 는 길에 भनेको कस्तो, जस्तै कुनै पनि ठाउँमा हामीले जाँदा जाँदै बिचमा कुनै कार्य गरिन्छ भने त्यसमा 는 길에 भन्ने ग्रामर प्रयोग गरिन्छ भनेको छ है। 여기로 भनेको यहाँ, 오는 길에 भनेको आउने क्रममा, 편의점에서 24 घन्टे पसलमा, 삼각김밥을 भनेको सामगाक किम्पाप चाहिँ के गर्यो, 사 먹었어요 भनेको किनेर खाएँ भनेको छ होइन। हो, उसले भनेको छ भात चाहिँ अहिलेसम्म खानु भएको छैन, भोक लागेको छ भनेर सोधेको छ। उसले के भनेको छ, होइन होइन नि भनेको छ। यहाँ आउने क्रममा चाहिँ उसको त्यो जुन साथीलाई भेट्न आउने क्रममा चाहिँ उसले बिचमा के खाएछ, यो खिम्पाप भन्ने होइन, सामगाक खिम्पाप चाहिँ किनेर खाइसकेको रहेछ। हो भनेपछि 는 길에 भन्ने ग्रामर चाहिँ कुनै पनि तपाईँको आफ्नो जुन कार्य हो त्यो कार्य गर्दा गर्दै बिचमा तपाईँले कुनै कार्य गर्नुहुन्छ भने त्यसमा 는 길에 ग्रामर प्रयोग गरिन्छ भनेर हामीले पढिसकेको छ है। दोरक भनेको नेगरी, ओगो भनेको आएर, ओमेन आयो भने भन्न मिल्दैन है। 여기로 भनेको यहाँ, 오는 길에 आउने क्रममा, 편의점에서 24 घन्टे पसलबाट 삼각김밥을 사 먹었어요 किनेर खाए। ल ठिक छ है, हजुरहरूले बुझ्नु भएको रहेछ। 19मा लागौँ अब, कसैलाई कन्फ्युज भयो भन्नु होला है। 19मा जाउँ। ल 19को मलाई कसले पढ्नु भने, कसले पढ्नु भने, ल ल ल उहाँले पढिदिनु। ल कसले भने, अनिताले पढेर सुनाइदिनु त।
सर अलिक गाह्रो होला जस्तो छ।
के भन्नुहुन्छ? म त केही सुनेन है।
अलिक गाह्रै होला जस्तो छ सर भनेको। 이번이 들어오는 신입사원을 어때요? 일을 잘해요? भनेको छ। त्यो केउरुन 게다가 실수도 많이 해서 큰일이에요.
भनेको
भनेको अहिले आएको कर्मचारी कस्तो छ भनेको छ, राम्रो राम्रो काम गर्छ भनेको छ। अनि यो खै यता के हो, 게다가 भनेको पनि होइन, 실수 गल्ती पनि धेरै गर्छ, गरेर बर्बाद भयो भनेको छ।
ल सुन्नु है, सुन्नु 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 अनिताजी, हामीले भर्खर नदेदागा र उनदेदागा भनेको के हो, मात्र नभएर भनेर पढेको होइन। नदेदागा आएछ नि त। छेउरुदा भनेको के हो भन्नु त अनिताजी? छेउरुदा।
छेउरुदा
भनेको
मात्र होला।
게으르다 भनेको अल्छी हुनु। अब भन्नु त्यसमा, भन्नु त्यसलाई।
अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर बर्बाद भयो।
हो, बुझ्नुभयो नि? कुनै पनि तपाईँको VST को पछाडि देदागा भन्ने ग्रामर आउँछ भने मात्र नभएर हुन्छ है, याद गरिराख्नु होला है। बुझ्नुभयो नि अनिताजी?
हजुर सर।
게으른 देदागा भनेको अल्छी मात्र नभएर भनेपछि एन्सर कुन लाग्छ तपाईँलाई? त मैले पढाइसकेको छु, नदेयो, यो गिनुन यो, नाफायो, गो माल गयो भन्ने ग्रामर पढाइसकेको छु। एन्सर कुन लाग्छ मलाई भन्नु? सबैले हेर्नु है, सबैले हेर्नु, सबैले हेर्नु, सबैलाई सोध्छु मैले।
2 नम्बर हो कि सर?
ल, 2 नम्बरको भन्नुभयो। ल राजेशजी, एन्सर कति नम्बर होला? सबैलाई सोध्छु म एक एकजना गरेर।
2 नम्बर हो 2 नम्बर हो।
सर। 2 नम्बर भन्नुभयो। 2 नम्बरको है। ल, अनि इन्द्रजी, एन्सर कति नम्बर हो?
2 नै हुन्छ सर।
2 नम्बर। सबैको सुनौ है, सबैको एन्सर कति हुन्छ। अनि योन्जनजी?
हजुर, मेरो पनि 2 हो सर।
2 हो है। यहाँ 2 बाहेक अरू भन्ने कोही छ? यहाँ हाम्रो मनिषाजी, एन्सर कति होला?
2 नै हो सर।
ल, भनेपछि हाम्रो सिजुकाजी?
2 नै हो सर।
ल, सुमनजी, अब उहाँले पनि 2 नै भन्छ है। अब हेर्नु है,
ढुक्कै 2 हो सर त्यो त।
भनेपछि सबैजना ऊ रहेछ है। ल, अनि गिनुन्योको यो छाल हागिनुन्योको नेपाली अर्थ के होला त? ल सुमनजी, मलाई भन्नु त।
यस्तो त कहाँ हो र, त्यस्तो पनि होइन भन्नु खोजेको सर।
हो, सही हो है। ल, 이번에 들어온 भनेको यो पटक, 들어온 भनेको भित्र आएको होइन, भित्रिएको, 신입사원 भनेको नयाँ कर्मचारी, 어때요 कस्तो छ, 일을 잘해요 काम राम्रो गर्छ भनेको छ। नाले भन्छ 잘 하기는요 भनेको राम्रोको त कहाँ हो र होइन, राम्रो त कहाँ हो र। 게으른 데다가 भनेको अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर बर्बादै भएको छ, ठुलो समस्यै भएको छ भनेको छ। हो भनेपछि पछाडि त उसले नकारात्मक कुरा गरेको छ। उसले भनेको छ यो पटक आएको कर्मचारी कस्तो छ भनेको छ, काम राम्रो गरेको छ भनेको छ। राम्रो त कहाँ हो र, गल्ती अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर बर्बादै भएको छ। 잘 한대요, सुमनजी के होला 잘 한대요?
잘 하기는데요 भन्नुभयो कि सर माथिको भन्नुभयो? 잘 한대요
एक नम्बरको 잘 한대요। त्यसको नेपाली
राम्रो गर्छ रे भनेको रे सर, अरू
हो, राम्रो गर्छ रे।
हजुर।
ल ठिकै छ, आउँछ तपाईँलाई। 잘 한대요 राम्रो गर्छ रे। अनि योन्जनजी, 3 नम्बरको 잘 하나 봐요को नेपाली अर्थ? अब खोज्दै हुनुहुन्छ अब हाम्रो यो, अब यो के अरे योन्जनजीले। योन्जनजी, 잘 하나 봐요को नेपाली अर्थ?
मेरो म्युटमा रहेछ कि सर, यसमा म कन्फ्युज नै छु सर। अलि राम्रो राम्रो खाना गर्छ जस्तो छ, जस्तै राम्रो गर्ने रहेछ, त्यस्तै होला सर।
ल ठिकै छ। राम्रो राम्रो जस्तो छ अथवा राम्रो राम्रो गर्छ होला, हो होला अथवा जस्तो छ भन्ने। अब त्यो राम्रो गर्छ होला, राम्रो जस्तो छ भन्ने मिल्यो त? पछाडि चाहिँ अल्छी मात्र नभएर भने पनि भनेको छ, यता राम्रो छ भन्न त मिल्यो त? मिल्दै मिलेन नि, त्यसको नेपाली अर्थले मिलेन नि, होइन योन्जनजी?
हो सर, हो।
ल, 4 नम्बरको 잘 하고 말고요, यो मलाई सिजुकाजीले भन्नु नेपाली अर्थ। गो माल गयो भन्ने मैले ग्रामर पढाएको छु तपाईँलाई, यसको नेपाली अर्थ के हो सिजुकाजी?
잘 하고 말고요।
नेपाली अर्थ?
राम्रो राम्रो गर्दैन भन्ने होइन र?
यो गो मालगयोको नेपाली अर्थ भनेको पक्का हो, अवश्य हो भन्ने हो। राम्रो पक्का हो, राम्रो अवश्य हो भन्नु मिल्यो त? हो, यहाँ तपाईँले राम्रो अवश्य हो, पक्का हो भन्नु मिल्यो त? गो मालगयो भने मैले तपाईँलाई पढाइसकेको छु, तपाईँले हेर्नु पर्यो है। यो गो मालगयो भन्ने ग्रामर भनेको पक्का हो, अवश्य हो भन्ने यसको नेपाली अर्थ लाग्छ। तपाईँको तल मैले व्याख्या पनि गरिदिएको छु, हेर्नु पर्यो है सिजुकाजी।
राम्रो पक्का हो हैन, राम्रो त पक्का हो अथवा राम्रो त अवश्य हो नि भनेको हुन्छ। राम्रो अवश्य हो नि भन्ने मिल्यो त तपाईँले राम्रोको कुरो त गर्नै मिलेन, किनकि पछाडि उसले अल्छी मात्र नभएर गल्ती पनि धेरै गरेर बर्बादै भएको छ, ठुलै समस्या भएको छ भन्न मिलेन है। हेर्नु पर्यो है यहाँ के अरे ऊ अनि के अरे अनिता म्याम, हेलो हेलो अनिताजी।
बोल्नु।
हो के अरे गाह्रो रहेछ त क्वेसन, तपाईँले त्यो हेर्न साथै त्यो आफू डराउने होइन कि आफूले त्यसलाई फेस गर्ने हो। सके सकिन्छ, नसके सकिँदैन, डराउने होइन। तपाईँले त मजाले त्यसलाई नेपालीमा उल्था गरेर मलाई सुनाइराख्नु भएको छ, हेर्नु त। यति धेरै ट्यालेन्ट भएर आउँदैन भन्न पाइँदैन है। ल अब चाहिँ इक्जाम राम्रो गरेर आउनुपर्छ, यति धेरै नगर्नु। ल 20 नम्बरतिर जाउँ अब। ल 20 नम्बरको अब जाउँ। ल मलाई कसले सुनाउनु भन्ने? ल मिलन तामाङले सुनाउने। ल मिलन तामाङजी।
हजुर सर।
मलाई सुनाइदिनु त हजुरले 20 नम्बरको हो, मलाई पनि आउँदैन है, म पनि यसो सुन्नु पर्यो हजुरले पढेको।
ओके सर, गाले भनेको छ उरी छम्सिमुन म्यत्सिए मगुल कायो भनेको छ। अनि तल नाले भनेको छ छनुन अन्जे डट डट साङग्वान अप्सयो भनेको छ। उह्यन सिगा मक्कु सिफुल्ते येगी हेछुसे हो भनेको छ सर।
भनेपछि एन्सर?
यसको सही एन्सर त सर एकको हुनुपर्ने हो।
एकको हुनुपर्ने। रोमाजी हो र?
होला सर, होला।
होला भन्नुभयो। ल है, एन्सर त्यत्तिकै पनि हुन्छ है। अन्जे थुन्जी भन्दा साथै मिलिहाल्छ नि जहिले नि। अन्जे थुन्जी, अन्जे थुन्जी भनेको के हो? जहिले सुकै भन्ने हो कि होइन?
हो सर।
हो, त्यत्तिकै पनि आउँछ अन्जे थुन्जी। अन्जे मगथुन्जी भनेको अन्जे मगथुन्जी भनेको जहिले खाए पनि साङ्गवान अप्सय भनेको मतलब छैन हैन, साङ्गवान अप्सय मतलब छैन। हुवेन्सीगा हुवेन्जीलाई चाहिँ मगो सिफुल चाहिँ खान मन लागेको बेला एगिए छुसेयो भनेको कुरा गरिदिनुहोस् अथवा भनिदिनुहोस् भनेको छ। उरी छम्सिमुन भनेको हामी चाहिँ दिउँसो खाना मेचिए कति बजे मगुल्कायो भनेको खाउँ त भनेको छ। लकाएर उल्कायो भनेको उता उखी हो है, कति बजे खाउँ त, कति बजे खाउँ कि भनेको छ। हो, म चाहिँ जहिले खाए पनि मतलब छैन। ओएनजीले चाहिँ खान मन लागेको बेला कुरा गरिदिनुहोस् अथवा भनिदिनुहोस् भनेको छ। दानी, मगदानी, यो दानी भन्ने ग्रामर म तपाईँलाई पढाइदिइसकेको छु। यो मगदानीको अर्थ के होला? मलाई उता राजेशले भन्ने, राजेशले कतिको पढाएको छ हामीले पनि चेक गरौँ न।
हजुर सर।
यो दानी भन्ने ग्रामर,
दानी भन्ने, दानी भन्ने चाहिँ भन्ने कुरा चाहिँ विश्वासै लागेन भन्ने खालको चाहिँ लाग्छ सर।
मगदानी, हो, नेपाली अर्थ?
नेपाली?
यसको नेपाली अर्थ के हो? मगदानी भन्दा नेपाली अर्थ चाहिँ के हुन्छ?
मगदानी
भन्ने विश्वासै लाग्दैन हो?
खाने भन्ने कुरा।
खाने भन्ने कुरा। ल अनि यो गदुन?
गदुन यो भनेको चाहिँ एककाली हो भन्ने होइन सर?
मगदुन। अनि यो रेमेन उरेमेन भनेको?
यो त ने हो भन्ने भइहाल्यो, खाने हो भने।
ल ठिकै छ। मगदानी भन्ने मैले तपाईँहरूलाई पढाइसकेको छु, अनि तपाईँको दानी भनेको नि पढाइसकेको छु, गदुन भन्ने नि पढाइसकेको छु, अनि अर्को भनेको रेमेन उरेमेन पनि होइन। जस्तै हानगुगे खारेमेन कोरिया जानु पर्यो भने हानगुक मारु कोरियन भाषा खुम्बु हेया दोयो कोरियन भाषा चाहिँ पढ्नु पर्दछ भने रेमेन उरेमेन भइहाल्यो होइन। गदुन, गदुन भनेको ग्रामर तपाईँहरूलाई मैले पढाइसकेँ कि छैन?
पढाउनु भइसक्यो
यो भनेको है कारण अथवा सुझाव दिँदाखेरि यो व्याकरणको प्रयोग गरिन्छ भनेर मैले पढाएको थिएँ है। जस्तै भयो भने होइन, भए भने जस्तै साथी अथवा आफूभन्दा सानोलाई प्रयोग गरिन्छ भनेर भनेको थिएँ है। फानमाल रूपमा नम्र अथवा पोलाइट रूपमा चाहिँ गदुन्यो प्रयोग गरिन्छ। गदुन्योको तपाईँको फानमाल के हो? गदुन हो है। हो, गदुन भनेको चाहिँ आफूभन्दा सानालाई प्रयोग गरिने फानमालको रूपमा। अनि सिगान इत गदुन भनेको समय भए पनि छन्माहेयो भनेको फोन गर्नुहोस् होइन, भए पनि भयो भने समय भयो भने फोन गर्नुहोस् हो। यो गदुन्योको फानमाल चाहिँ गदुन हो है, याद गरिराख्नु होला। मैले तपाईँलाई पढाइ पनि सकेको छु। अनि दानी भनेको कस्तो खालको ग्रामर हो भने भर्खर साथीले पनि भन्नुभयो, दानी भनेको चाहिँ भन्ने कुरा यस्तो हुन्छ होइन। जस्तै मगदानी भनेको खान्छ भन्ने कुरा होइन हो, आश्चर्य वा विश्वास नहुँदाखेरि प्रयोग गरिन्छ। त्यो मान्छे चाहिँ त्यसरी कुरा गर्छ भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्यो, अचम्म, म चाहिँ अचम्म परेँ हो। दानी भन्ने कुरा चाहिँ विश्वास नहुँदा अथवा आश्चर्य हुँदाखेरि प्रयोग गरिन्छ। भन्ने कुरा यस्तो हुन्छ, विश्वासै लाग्दैन भन्ने कुरामा दानी प्रयोग गरिन्छ है। ल ठिकै छ, 21मा जाउँ अब। ल 21को मलाई
ओनुल खुमान
सर, भयो आज 11:30।
अब नजाउँ सर, नजाउँ, अब भयो।
11:25 हो।
निद्रा लाग्यो सबैलाई?
हजुर सर, अब त गाह्रो हुन्छ।
भोलि त ड्युटी छ नि सर, गाह्रो हुन्छ नि।
ए हो, मैले त पहिला 25 नम्बरसम्म जाने भनेको तपाईँहरूले चाहिँ के बुझ्नुभयो?
20 भन्नुभयो।
20 भन्नुभएको नि सरले, 20 भन्नुभएको।
ए मैले 20 भनेको, ल ल ठिकै छ।
26 गइसक्यो सर।
ल ल ल सुन्नु है सबैजनाले,
सरलाई त के हो सर?
भोलि सकिन्छ, भोलि त क्लास छैन।
तपाईँले एउटा कुरा सुन्नु है, एउटा कुरा सुन्नु है, तपाईँहरूलाई 20 नम्बरसम्म जस्तो सुकै क्वेसन आए पनि तपाईँले मिलाउनै पर्छ है। 20 नम्बरसम्म आउँदा जस्तो सुकै आए पनि मिलाउनु पर्छ, बुझ्नुभयो नि? किनकि तपाईँको 30 नम्बरसम्म, 30 सम्मको क्वेसनहरू त एकदम सजिलो हुन्छ है, तपाईँले ऊ नगर्ने है, नबिगार्ने, 30 नम्बरसम्म नबिगार्ने। 30देखि तपाईँको आउने भनेको 30देखि तपाईँको यता 36सम्म चाहिँ लङ लङ प्याराग्राफहरू आउँछ हो, त्यो चाहिँ तपाईँले त्यसमा चाहिँ टाइम दिनुपर्छ है। एउटा कुरा तपाईँहरूलाई 30 नम्बरसम्म चाहिँ फिसुत भनेको छ नि, फिसुतको मात्रै शब्द हेर्ने अनि एन्सर कुन हो ट्याक्क लाउने। अहिले चाहिँ तपाईँहरूको मैले प्रोनाउन्सिएसन मात्रै चेक गरेको, कसरी पढ्नु हुँदो रहेछ भनेर मैले चेक मात्रै गरेको है तपाईँहरूको। अब पछि पछि भएपछि चाहिँ तपाईँहरूको के गर्नुपर्छ भने इक्जामको लागि म टिप्स पनि दिन्छु अलिअलि, अनि त्यही अनुसार अनि हामी इक्जामको लागि प्रिपेयर हुन्छौँ है। अहिले चाहिँ तपाईँहरूको प्रोनाउन्सिएसन प्लस मैले कसरी तपाईँले पढ्नुहुन्छ, कसरी एन्सर खोज्नु हुँदो रहेछ भनेर त्यो मात्रै चेक गरेको है सबैजनाको। ल भोलि चाहिँ हामी 21देखि अब हामी भोलि क्वेसनै क्वेसनै क्वेसन गर्ने, उता खुसुलसम्म पुग्यो भने खुसुलको पनि गरौँला। 50 नम्बरसम्म क्वेसन कस्तो आउँदो रहेछ हाम्रो यो किपमा होइन, हो हामी प्र्याक्टिस गर्दै अगाडि बढाउँला, अनि खुसुलको पनि हेरौँला, अनि फेरि अर्को क्वेसन पनि प्र्याक्टिस गरौँला, भ्यायो भने अनि त्यो पनि गरौँला। त्यसपछि तपाईँहरू आफै पनि गर्नुपर्छ है, पछि चाहिँ सेल्फ। अहिले चाहिँ मैले तपाईँहरूको मैले चेक मात्रै गरेको। ल हजुर सबैजनालाई गुड नाइट, मजाले पढ्नु होला, अल्छी नगर्नु होला है।
गुड नाइट सर, सबैलाई, सबैजनालाई गुड नाइट।
ल योन्जनजी मजाले पढ्नु पर्यो, योपालि ल्याउनु पर्यो है 5 लेभल।
सर आजको पनि त 2.5 भन्दा आएन सर मेरो।
2.5 भनेको के हो?
यो आजको यो अहिले त जति पढ्यो नि सर, यो यसको हिसाब गर्दा चाहिँ 2.5 भन्दा आउला जस्तो लागेन मैले।
किन त्यो गाह्रो छ र क्वेसन?
अलिक कन्फ्युज भयो कि सर अलिअलि।
हो त्यो पहिलोचोटि भएर हो, बानी भएपछि अहिले पछि तपाईँको भइहाल्छ।
पहिलोचोटि भएर होला।
पहिलोचोटि भएर बानी भएपछि भइहाल्छ। ल ल योन्जनजी टाइम अलिकति दिनु अनि अलिकति मजाले क्वेसनहरू पनि हेर्दै गर्नु, पढ्नु, कन्फ्युज भयो भने सोध्नु है।
हुन्छ सर। हजुर।
हामी अगाडि बढ्छौँ बिस्तारै बिस्तारै।
हुन्छ सर, हस् हस् सर।
हस् ल ल म पनि अब लाग्छु, हजुर पनि लाग्नु होला है सबैजना।
हुन्छ हस्, गुड नाइट।
हस् हुन्छ, सबैजनालाई good night.
Good night sir.